Hello everyone and welcome to the sixth episode of MBM Tech Talk. I am your host Pravesh Raj Paudel and we are honored to have Miss Roja Kiran Basukala, a powerhouse in Nepal telecommunication, policy, cybersecurity and advocate in women in tech. Hello ma'am.
Hello.
त्यो म्याम, अहिले हामीले रिसर्च गर्दा नि के थाहा पायौँ भन्दा हजुर गर्ल्स इन आइसिटीको फाउन्डर पनि हुनुहुँदो रहेछ। यो गर्ल्स इन आइसिटी बेसिकली के हो र कसरी काम गरिरहेको छ, त्यो पनि एकछिन भनिदिनु न।
यो गर्ल्स इन आइसिटी भनेर चाहिँ खासमा चाहिँ विश्वमै सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा महिलाहरू एकदमै कम रूपमा चाहिँ उपस्थिति भएको देखिएर यो विश्वमै विभिन्न देशमा, नेपालमा मात्रै होइन, समस्या भएको भएर यसलाई चाहिँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घमा चाहिँ जुन 192वटा सदस्य राष्ट्रहरू छन् र यो चाहिँ रेजोल्युसन सन् 2010मा चाहिँ पारित भएको थियो र यसलाई चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गर्ने भनेर जहिले पनि यो चाहिँ हरेक वर्ष अप्रिल महिनाको चौथो बिहिबार चाहिँ एउटा चाहिँ डे चाहिँ मार्क गर्ने हिसाबले चाहिँ सुरु भएको अवस्था थियो। र सन् 2011देखि अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घले हरेक आफ्नो सदस्य राष्ट्रहरूलाई चाहिँ गर्ल्स इन आइसिटी सम्बन्धी इनिसिएटिभ्सहरू विभिन्न कार्यक्रमहरूसहित सञ्चालन गर्न आह्वान गरेको अवस्था हो। र सन् 2012मा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घबाट चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको स्थापना दिवसको दिनमा पनि यसलाई एउटा चाहिँ यही थिममा चाहिँ गर्ल्स इन आइसिटी सम्बन्धी चाहिँ थिममा नै कार्यक्रमहरू सञ्चालन गर्न पनि सबै सदस्य राष्ट्रहरूलाई आह्वान गरेर विश्वव्यापी रूपमा कार्यक्रम मनाएको पनि अवस्था थियो। र त्यसै गरी नेपालमा चाहिँ यसैलाई अनुसरण गर्दै सन् 2013देखि औपचारिक रूपमा नेपालमा पनि हामीले नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ गर्ल्स इन आइसिटीका चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आएको अवस्था छ।
अनि यो के अरे विभिन्न राष्ट्रहरूमा नि भन्नुभयो होइन, यो अब नेपालमा चाहिँ यो कसरी के अरे आइएनजिओ जसरी हो कि कस्तो हो यो, फेरि सरकारले नै हेरिदिरहेको हुन्छ कि कस्तो हुन्छ यो?
यो सरकारको तर्फबाट नेपाल दूरसञ्चार प्राधिकरणले यसलाई चाहिँ अग्रसरता लिएर चाहिँ यो अगाडि बढाइएको छ र नेपाल दूरसञ्चार प्राधिकरणबाट चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ सहकार्य गरेर हामीले नेपालमा चाहिँ विशेष गरी किशोरीहरू, छात्राहरूलाई चाहिँ यो सिप विकास सम्बन्धी तालिमहरू, त्यसै गरेर चाहिँ यो सचेतनामूलक कार्यक्रमहरू, त्यसै गरी ह्याकाथोनहरू जस्ता विभिन्न किसिमका चाहिँ हाम्रो चाहिँ कार्यशाला, गोष्ठी, प्रतियोगिताहरू सञ्चालन गरेर चाहिँ हामीले एउटा अभियानकै रूपमा नेपालको विभिन्न ठाउँहरूमा चाहिँ सञ्चालन गरिरहेको अवस्था छ।
हजुरले ह्याकाथनको कुरा गरिहाल्नु होइन, म नि अहिले 8 सेमेस्टरमा पढिरहेको छु। मैले धेरै ह्याकाथनहरूमा पार्टिसिपेट पनि गरेँ र अनि मैले भोलिन्टियर पनि गरेको थिएँ होइन। अनि त्यसपछि मैले के देखेँ भन्दाखेरि प्राय टिममा चाहिँ केटीहरू धेरै नै कम हुने, कम भए पनि अब एउटा दुइटा एउटा दुइटा टिममा भयो भने एउटा केटी हुने, बाँकी तिनजना केटा नै हुने त्यस्तो थियो। अनि फेरि अर्को कुरा मैले आफै अर्गनाइज गर्दाखेरि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि केटीहरू लेडिजहरूलाई चाहिँ के अरे त्यो प्रोत्साहन गर्नको लागि भनेर छुट्टै एउटा स्किमहरू निकालेर, जस्तै अब तपाईँको टिममा तिनजना मान्छे, तिनजना चाहिँ लेडिज र अनि एकजना मेल भयो भने तपाईँले यति पर्सेन्ट रेजिस्ट्रेसनमा यति पर्सेन्ट डिस्काउन्ट पाउनुहुन्छ भनेर कुरा गरेको थियौँ होइन, त्यसरी निकालेको थियौँ। यो चाहिँ गर्ल्सलाई चाहिँ किन गाह्रो भइरहेको छ आइसिटी सेक्टरमा आउनलाई चाहिँ?
अब यसमा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दाखेरि हामीले के पायौँ भन्दाखेरि एउटा त पहिलो चाहिँ यो सचेतना नै नपुगेको जस्तो लाग्छ। हामीले समयमै चाहिँ राम्रोसँग चाहिँ हामीले सुसूचित गरेको अवस्थामा गर्ल्सहरू पनि यो विषय अध्ययन गर्न आउँछन्। यो विषय अध्ययन गर्ने छात्राहरू नै कम भएपछि सेक्टरमा आउने पनि कम नै भयो। र यो कम हुनुमा पनि अब हाम्रो ट्रेडिसनल माइन्डसेट भन्ने हो कि होइन के हो, यो अलिकति टेक्नोलोजी भनेपछि अलिकति दिमागी काम गर्नुपर्ने हो कि यो त केटा मान्छेले मात्र सक्छ कि भन्ने जुन चाहिँ ब्याक इन the mind सोसाइटीमा भएको माइन्डसेट, त्यसैले ड्राइभ गरेर नै यो सब्जेक्ट चुज गर्ने चाहिँ लेडिजहरू कम भएको हो। र यसमा चाहिँ फेरि यो सेक्टरमा आउँदाखेरि अब क्लासरुममै हामी देखिरहेछौँ भेरी फ्यु गर्ल्स होइन। अब त्यसमा पनि प्रोजेक्टहरूमा इन्गेज गर्दाखेरि अब सिनारियो अब देखि नै रहेको अवस्था छ। यसलाई नै चेन्ज गर्नको लागि चाहिँ हामीले यो अभियान सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ।
त्यो त तपाईँले अहिले भनेको के अरे थोरै नै क्लासमै देखिन्छ भन्दाखेरि यो मैले आफै फेस गरेको कुरा हो कि म के अरे 11, 12, +2 पढ्दाखेरि चाहिँ म फिजिकल ग्रुपको स्टुडेन्ट हो क्या। फिजिकल ग्रुपको हेर्दाखेरि मेरो सेक्सनमा भनेपछि गनेर तिनजना कि चारजना केटीहरू थिए, अनि तर अनि फेरि बाहेक ग्रुपमा हेऱ्यो भने गनेर चाहिँ 3जना केटाहरू थियो कि। अब यस्तो देखियो कि केटीहरू चाहिँ प्रायः मेडिकल फिल्डमै गइरहेको छन् भनेपछि केटाहरू चाहिँ प्रायः यो इन्जिनियरिङ फिल्डको लागि अब फिजिकल ग्रुपतिरै आइरहेको छन्। यो अब के त्यो पहिल्यैदेखि सोचै बच्चैदेखि बिल्डअप भएको कि केटीहरूलाई चाहिँ यो इन्जिनियरिङ गाह्रो हुन्छ, त्यसैले मेडिकलतिर लाग्नुपर्ने हो कि त्यस्तो?
यो यस्तो भयो, अब समाजमा जे देखियो त्यसको चाहिँ अनुसरण गर्ने चाहिँ चलन रहेछ र यो क्षेत्रमा लाग्ने महिलाहरू चाहिँ पर्याप्त मात्रामा नदेखिएको र प्रचार प्रसार पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो विषय चाहिँ रोजाइमा पर्न नसकेको जस्तो लाग्छ। मेडिकल फिल्ड चाहिँ अब समाजसेवाको रूपमा देखिरहेको हुन्छ होइन, घर घरमा समाजमा चाहिँ सेवा गरिरहेको देखिरहेको भए त्यसलाई अनुसरण गरेर म पनि मेडिकल फिल्डमा जाउँ भन्ने किसिमले नर्सिङ फिल्डमा जाउँ अथवा चाहिँ डक्टर पेसामा जाउँ अथवा कुनै किसिमको भनौँ न मेडिकल फिल्डमा जाउँ भन्ने किसिमको चाहिँ समाजमा देखिएका पात्रहरूलाई हेरेर रोल मोडलको रूपमा लिएर चाहिँ आएको जस्तो देखिन्छ। त्यही भएर हामीले चाहिँ यो सेक्टरमा भएका रोल मोडलहरूलाई पनि त्यसरी नै समाजमा चाहिँ पुगेर चाहिँ एउटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेर आफूले गरेको काम, आफूले गरेको चाहिँ जुन किसिमको चाहिँ प्रयासहरू त्यसलाई चाहिँ समाजलाई चिनाउन जरुरी छ भन्ने पनि चाहिँ हाम्रो एउटा प्रयास हो।
रोल मोडलकै कुरामा म एउटा जोड्न चाहेँ भने हामीले हजुरको बारेमा रिसर्चहरू गर्दाखेरि अरू के अरे इन्टरभ्यूहरू हेर्दाखेरि चाहिँ हजुरले के अरे म 7 वर्षसम्म सिनियर इन्जिनियर एक म मात्र थिएँ नेपाल टेलिकममा भन्नुभएको रहेछ। त्यो टाइममा चाहिँ तपाईँलाई कसरी चाहिँ मोटिभेट भयो कि म अब मेडिकल फिल्ड होइन, मलाई चाहिँ इन्जिनियरिङ वा मलाई चाहिँ इन्जिनियरिङतर्फ चाहिँ जानु मन छ भनेर चाहिँ?
बेसिकली अब म आइएससीको छात्रा थिएँ त्यतिखेर। आइएससी पढ्दै गर्दाखेरि अनि आइएससी पढ्नलाई सब्जेक्ट चुज गर्नुभन्दा अगाडि नै चुज गर्नुपर्ने थियो। त्यतिखेर आइएससीमै भर्खर 10 कक्षा सकेर फार्म लिन जाँदाखेरि फिजिकल कि अब बायोलोजी भनेर सोधियो होइन। अनि त्यो त अब इन्स्ट्यान्ट आन्सर दिएर फर्मै लग्नुपर्ने अवस्था थियो नि त। तर ब्याक इन the mind अब मेरो परिवारमा मेरो दाइ पनि यो इन्जिनियरिङ फिल्डमै हुनुभएको भएको कारणले गर्दाखेरि दाइले मलाई एउटा गाइडेन्स चाहिँ के दिनुभएको थियो भने बायोलोजिकल ग्रुपमा चाहिँ लेडिजहरू गर्ल्सहरू थुप्रै छन् होइन, इन्जिनियरिङ फिल्डमा जाने हो भने अथवा चाहिँ फिजिकल ग्रुपमा चाहिँ यो चाहिँ आइएससी पढ्नेमा चाहिँ केटीहरू एकदमै कम छ, त्यही भएर यो विषय चाहिँ पढ्दा राम्रो भनेर मलाई मेरो परिवारमा मेरो दाइले नै इन्करेज गरेको अवस्था हो। र म त्यही कुरालाई अनुसरण गर्दै मेरो दाइले नै तिमी जहाँ चाहिँ आफ्नो स्थान बनाउन सक्छौ त्यो सब्जेक्ट चाहिँ तिमीले चुज गरेको राम्रो, थोरै च्यालेन्ज होला तर त्यसलाई एक्सेप्ट गर्दै जाऊ, गर्न सक्छौ भन्ने किसिमको एउटा हौसला नै हो।
भनेपछि हजुर र दाइकोमा एज ग्याप चाहिँ कतिको छ त?
मेरो र दाइको एज ग्याप त्यस्तै 5 वर्ष जतिको एज ग्याप छ हजुर।
त्यो त नर्मल। त्यसो भए अनि बच्चामा चाहिँ फेरि दाजुबहिनीको रिलेसन चाहिँ कस्तो थियो भन्दाखेरि?
बच्चैदेखि मलाई चाहिँ कस्तो थियो भने दाइले एकदमै हुन्छ नि अब हाम्रो फुर्सदको समय एनुअल ब्रेकहरू जुन हुने बेला त्यो मिन 50को समयहरू हुन्थ्यो होइन, 2 महिनाको भ्याकेसन, त्यो बेला नै दाइले चाहिँ मलाई एकदमै हुन्छ नि अर्को कक्षामा जाँदाखेरिको पूर्व तयारीहरूको लागि अभ्यासहरू गराउने, स्पेसली म्याथमेटिक्स मलाई एकदम मनपर्ने विषय, अनि म्याथमेटिक्सको अभ्यासहरू मलाई पहिले नै उहाँले गराइसक्ने अर्को कक्षाको लागि, र मलाई म्याथ्स पनि मनपर्ने भए भएर त्यसरी उहाँले चाहिँ गराउनुहुन्थ्यो, गेमहरू खेलाउनुहुन्थ्यो होइन, बोलाउनुहुन्थ्यो जे होस् होइन।
हजुर। ए हजुर।
त्यो किसिमको इन्गेजमेन्टले पनि मैले चाहिँ दाइले भनेको कुराहरू चाहिँ मैले मान्थेँ।
भनेपछि अनि अघि तपाईँले रोल मोडल भन्नुभएको छ, अब रोल मोडललाई चाहिँ अब तपाईँ को को दाइ नै लिनुहुन्छ कि इफ अरू कोही हुनुहुन्छ हजुरको रोल मोडल?
मैले अब फ्यामिलीमै भन्नुपर्दाखेरि मैले अब role model in the sense female role model लिने हो भने मैले मेरो घरमा मेरो दिदीलाई पनि लिनुपर्छ होइन।
हजुरहरू सिब्लिङ्स कति?
हजुर, सिब्लिङ्स त हामी 7 जना छौँ।
ए
7 जना मेरो ठुलो दिदी हुनुहुन्छ होइन, उहाँ चाहिँ नर्सिङ पेसामा हुनुहुन्छ।
हजुर हजुर
अनि उहाँले चाहिँ जुन किसिमले समाजसेवामा नर्सिङ पेसामा जुन किसिमले चाहिँ आफ्नो सेवा देखाइरहनु भयो, आफ्नो कार्यस्थलमा मात्रै होइन लाइक समाजमा पनि सकेको कन्ट्रिब्युसन जुन गरे देखाउनु भयो, त्यो देख्दाखेरि हामीले चाहिँ सोसाइटीलाई गर्न सकेको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ र भन्ने किसिमको एउटा चाहिँ रोल मोडल मैले घरमै उहाँलाई पाएको छु। र यो फिल्डमा आउनको लागि चाहिँ मैले चाहिँ मेरो बुवा हुनुहुन्थ्यो, उहाँले चाहिँ विज्ञान प्रविधि नै पढ्नुपर्छ भनेर हामी स्कुल पढ्दैदेखि एकदमै इन्करेज गर्नुहुन्थ्यो होइन। त्यसैलाई अनुसरण गर्दै साइन्स पढ्ने मोडमा पुग्यो र साइन्स पढ्दै गर्दाखेरि पनि दाइले मलाई जुन किसिमले हौसला दिनुभयो, जहाँ चाहिँ कम चाहिँ गर्ल्सहरू छन् त्यो विषय पढ्नुपर्छ भनेर जुन किसिमले मलाई हौसला दिनुभयो, म त्यही दाइहरूले दिनुभएको सल्लाह सुझावलाई अनुसरण गर्दै मैले साइन्स पढ्दाखेरि पनि फिजिकल ग्रुप चुज गरेँ।
हजुर।
र फिजिकल ग्रुप चुज गरेर जब म चाहिँ आइएससी ग्रेजुएट भइसकेपछि इन्जिनियरिङ पढ्नको लागि चाहिँ होइन एप्लिकेसनहरू दिने सिलसिलामा पनि मैले दाइसँग सल्लाह गरेको थिएँ। दाइ इन्जिनियरिङमा पनि यति धेरै फिल्डहरू हुँदो रहेछ, कुन चाहिँ इन्जिनियरिङ पढ्दा चाहिँ बेटर होला भनेर सल्लाह दिँदाखेरि उहाँले अहिले नयाँ आइरहेको विषय कम्प्युटर इन्जिनियरिङ पढ्ने हो नि, सकेसम्म त्यो विषय पढ्ने होइन, नभए इलेक्ट्रोनिक्सका विषयहरू छ, सकेसम्म चाहिँ नयाँ नयाँ विषयहरू पढ्ने। दाइले चाहिँ मलाई जहिले पनि नयाँ नयाँ विषय पढ्न चाहिँ हौसला दिनुभयो।
हजुर
हजुर
कुन ब्याचको हो हजुर? एसएलसी त थियो होला। अनि त्यो बेला एसएलसी +2 कुन ब्याचतिरको भनेपछि
हजुर, म चाहिँ एसएलसी 56 सालको ब्याचको।
56 सालको भनेपछि त ए त्यसो भए त धेरै एक्सपिरियन्स त धेरै नै भइसक्यो।
हजुर हजुर,
अनि त्यसपछि इन्जिनियरिङ चाहिँ तपाईँले कता कहाँबाट हो नि, काठमाडौँबाट कि?
मैले यो
हजुर काठमाडौँबाटै हो कि कसरी हो?
मेरो घर चाहिँ भक्तपुर हो होइन, अनि हजुर मैले आइएससी चाहिँ सेन्ट जेभियर्स क्याम्पसबाट गरेको र मैले इन्जिनियरिङ चाहिँ पुल्चोक क्याम्पसबाट गरेको।
ए भक्तपुर, हजुर हजुर हजुर। ए अनि अब पुल्चोक क्याम्पसकै कुरा गर्दाखेरि अहिले चाहिँ मैले अब कलेजहरूतिर नि लाएँ र अनि यो अहिले के सरकारी यो नेपाल टेलिकम सरकारी नै भएपछि चाहिँ त्यहाँ के देखिया छ भन्दाखेरि प्राय सरकारीतिर चाहिँ 33% कोटा चाहिँ महिलालाई छुट्याइएको छैन। अब महिलालाई छुट्याइएको त्यो अब राम्रो भन्ने कि त्यसलाई अब महिलाले लाई अपर्च्युनिटी दिएको भन्ने कि अब होइन यो त महिलालाई दिनुपर्छ नभएर दिएको भन्ने के आधारमा लिन सकिन्छ त्यसलाई 33% कोटा चाहिँ?
यो यसलाई कसरी लिनुपर्छ भन्दाखेरि नेपालको संविधानले नै एउटा चाहिँ समावेशीमूलक चाहिँ संरचनामा जानुपर्छ भनेर जुन किसिमले अवधारणा ल्याएको अवस्था छ त्यो पनि त त्यसै आएको होइन। हामी जुनसुकै सेक्टरमा हेरौँ होइन, महिलाहरूको उपस्थिति चाहिँ न्यून नै छ र यो पनि एक किसिमले संविधानमा नै व्यवस्था गरिसकेको अवस्थालाई यसलाई चाहिँ कार्यान्वयन गर्नु चाहिँ दायित्व हामी सबैको हो। र यो गर्ने सिलसिलामा जुन यो प्रविधिको क्षेत्रमा त यदि यो पनि व्यवस्था नगर्ने हो भने अझै कम हुन्छ भन्छु। यो व्यवस्थालाई हामीले चाहिँ ल्याउनुपर्छ। त्यो भन्दैमा चाहिँ गर्ल्सहरू चाहिँ यो कोटाबाट मात्र आउनुपर्छ चाहिँ म भन्दिनँ। क्यापाबल गर्ल्सहरू फ्री कम्पिटिसनमा पनि आउन सक्छन्। जसरी हाम्रो चाहिँ पपुलेसन 51% चाहिँ वुमेनको छ भने त्यो 51% नपुगिन्जेलसम्म हाम्रो यो चाहिँ इन्क्लुसिभ सोसाइटीको लागि चाहिँ हाम्रो प्रयास हुन जरुरी नै छ। र अहिले अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घबाट पनि यस वर्ष यो girls in ICT for inclusive digital transformation भनेर अवधारणा जुन ल्याइरहेको अवस्था छ, हामी नेपाल सरकार जुन डिजिटल ट्रान्सफर्मेसनको लागि डिजिटल नेपाल फ्रेमवर्कलाई अगाडि सारेर ई गभर्नेन्सका कुराहरूलाई अगाडि सारेर चाहिँ जुन किसिमले अगाडि बढिरहेको अवस्था छ र यसमा चाहिँ एउटा चाहिँ जेन्डरलाई चाहिँ पछाडि पारेर अगाडि बढ्दाखेरि ब्यालेन्स कतै मिल्दैन पनि र यसलाई अगाडि बढाउन चाहिँ एउटा इन्क्लुसिभ डिजिटल ट्रान्सफर्मेसनलाई पनि एउटा चाहिँ इनिसिएटिभको रूपमा चाहिँ लान एकदमै जरुरी देखिएको छ।
ल म हजुरलाई एउटा सिनियर यही कुरामा लान लाग्यो भन्दाखेरि ए मानौँ कि एउटा केटाको पनि 75% एग्रिगेट आएको छ, केटीको पनि 75 एग्रिगेट, सब दुईजनाको एकाडेमिक हेर्ने हो भने चाहिँ बराबर नै छ, तर अब काम गर्दाखेरि चाहिँ उसलाई 33% कोटाले गर्दाखेरि राम्रो सरकारी जागिर पायो भनेपछि त्यो केटाले जसले उसले पनि उत्तिकै त मिहिनेत गरेको हो नि, कोटाको कुरा त भएन, मिहिनेत त दुईजनाले उत्तिकै गरेको थिए, आउन पनि रिजल्ट उति नै आयो।
हजुर,
अब केटाले डिमोटिभेट भयो त भइहाल्छ नि, किनकि मैले नि मिहिनेत गरेको छु भनेर त उसलाई फिल हुन्छ, तर उसले चाहिँ किन पायो भन्दाखेरि उसलाई चाहिँ अब कोटाको फेसिलिटी थियो त्यो भएर उसले त्यो राम्रो हो त अब त्यो भन्ने कुरा भयो।
अब यसमा म यसलाई कसरी लिन्छु भन्दाखेरि यो कम्पिटिसनको जमाना हो होइन। कम्पिटिसनमा चाहिँ अब अगाडि पछाडि त्यो हुने भनेको एउटा ऱ्याङ्कले गर्दाखेरि हुने हो, एउटा पोजिसन बेस्ड अन सर्टेन पक्कै पनि हो। र यो इन्क्लुसिभ सोसाइटीलाई हामीले जब विचार गर्दै गर्दाखेरि यदि चाहिँ वुमेनहरू फ्री कम्पिटिसनमा सहजै रूपमा चाहिँ एउटा चाहिँ इक्वल अपर्च्युनिटीमा आइरहेको अवस्था हो भने यो चाहिँ समावेशिता पनि आवश्यक छैन भन्छु होइन। र जुन किसिमले हामीले चाहिँ यहाँ सोसाइटीमा भएको माइन्डसेटलाई चेन्ज गर्दै बिस्तारै डोर्याउँदै यहाँ ल्याउनु पर्ने अवस्था छ, यो अवस्थामा चाहिँ हामीले एउटा पोजिटिभ डिस्क्रिमिनेसन भनिन्छ त्यसलाई चाहिँ, यो सकारात्मक विभेद भनिन्छ होइन। त्यो किसिमले लाग्नको लागि चाहिँ हामीले केही पर्सेन्टेज जुन चाहिँ अहिले नेपाल सरकारले भनौँ न 33% भनेर छुट्याएको अवस्था छ, त्यो पनि म चाहिँ 100%मा 33% चाहिँ को रूपमा भन्दा पनि 100%मा that accounts to only 15% भन्छु। किन भन्दाखेरि जुन यो रिजर्भ सिस्टम छ, रिजर्भ सिस्टम भनेको out of 100% that accounts for 45%, 55% त ओपन कम्पिटिसन छ नि त। अनि 45% जुन रिजर्भेसन छ त्यसको पनि 33%, 1/3 भनेको that accounts to टोटलमा चाहिँ 15% हुन जान्छ। भनेपछि हामीले करिब करिब रिजर्भेसनबाट वुमेन भनेर नै जुन किसिमले ल्याउन खोजिरहेको छौँ, त्यो भनेको 15% जस्तो मात्रै हो। र अरू पनि रिजर्भेसनको कोटाहरू छन्, त्यहाँ पनि फिमेल आउन सक्छन्, ओपन कम्पिटिसनमा नै आउन सक्छन्। यो प्रयास भनेको हाम्रो चाहिँ 50-50 पुर्याउनलाई भएको चाहिँ प्रयास हो जस्तो लाग्छ मलाई।
अनि अर्को एउटा कुरा के भन्दाखेरि यो अहिले हजुरलाई चाहिँ ब्रेन ड्रेन भइरहेको छ नि नेपाली, प्रायः कस्तो भइरह भन्दाखेरि मेरै साथीहरू पनि के मैले देखाएको छु भन्दाखेरि हामी चाहिँ कोभिड ब्याचमा थियौँ क्या, हाम्रो चाहिँ 12 चाहिँ कोभिडमा थियो। त्यति बेला चाहिँ के देख्यो भन्दाखेरि हाम्रो असारमा हुनुपर्ने एक्जाम पुसतिर सर्दियो। अनि त्यति बेला के गरिदियो भन्दाखेरि एक्जाम दिएको 2-4 महिनामा इन्डिया गएँ, इन्डिया गएर अब उताबाट के अरे फरेन एप्लाई गरेँ, अनि त्यसो फरेन एप्लाई गरेर उनीहरू विदेश गयो क्या। मेरो ब्याचको प्रायः धेरैजना विदेश गइरहेछन्। विदेश गएर के गरिरहेछ भने IT पढिरहेको छन्। नेपालको IT र विदेशको आइटीमा के छ त फरक, कस्तो छ?
मलाई चाहिँ यो आइटीमा चाहिँ कुनै बोर्डर पनि छ जस्तो लाग्दैन, नम्बर 1 होइन। किनकि यो IT डोमेनै कस्तो छ, यो चाहिँ बोर्डरलेस डोमेन हो। हामी संसारको जुनसुकै युनिभर्सिटीमा पढौँ, हामी नेपालमै पढिरहेको चाहिँ कोर्सहरू भनौँ न, यो पनि इन्टरनेसनल स्ट्यान्डर्डकै छ। त्यो कारणले गर्दाखेरि यहाँ IT graduate हुनु र बाहिर IT graduate हुनुमा करिकुलम वाइज चाहिँ त्यति फरक छ जस्तो लाग्दैन। तर यहाँ हामी कहाँ चाहिँ अब नयाँ नयाँ कोर्सहरूको एडप्सन चाहिँ अलिकति स्लो छ, तर बेसिक फाउन्डेसन चाहिँ म त्यही नै देख्छु होइन। नयाँ नयाँ सब्जेक्टको इन्ट्रोडक्सन चाहिँ हामी कहाँ अलिक ढिलो होला, तर बाहिरतिर चाहिँ फास्ट चाहिँ अडप्सन देखिरहेको छु। म आफै पनि अब नेपाल बाहिर कोरियामा मास्टर्स पढ्न गएको हिसाबले त्यहाँ चाहिँ नयाँ नयाँ सब्जेक्टहरू यस्तो सजिलैसँग चाहिँ अडप्सन गरेर हरेक नयाँ सेमेस्टरमा नयाँ सब्जेक्टहरू चाहिँ पढाइ हुन्छ। हामी कहाँ कम्तीमा पनि एउटा सब्जेक्ट चाहिँ 4 वर्ष, एउटा एकाडेमिक इयर भनेर 4 इयर्स जुन भन्छ, त्यो 4 वर्ष चाहिँ पढाइसकेर मात्रै रिभिजनको लागि चाहिँ जाने चाहिँ सिस्टम रहेछ मैले यो आइओएममा बुझ्दाखेरि। भनेपछि त्यो पेस चाहिँ हामी कहाँ अलिक स्लो हो नयाँ नयाँ सब्जेक्टको चाहिँ कोर्सहरू चाहिँ स्टुडेन्टले लिनको लागि, तर फाउन्डेसन कोर्स चाहिँ विदेशमा होस् नेपालमा होस् उस्तै नै छ।
टियुको पढाइ त राम्रो छ भनेर सबैतिर त्यो छ, बाहिर बोर्डमा नि टियुको सर्टिफिकेट भनेपछि त राम्रै नै छैन।
हजुर,
अब 48वटा सब्जेक्ट हुन्छ एप्रोक्सिमेटली, त्यति गर्दाखेरि पनि तर प्र्याक्टिकल नलेज स्टुडेन्टमा नपुगेको हो कि? अब एट सेमेस्टर आएपछि सबजना इन्टर्न हुनलाई दौडिरहेको हुन्छन्, 7 सेमेस्टरसम्म कसैलाई मतलब हुँदैन किनकि प्रोजेक्ट गर्नुपर्छ भन्छ, 6तिर सब्जेक्ट नै धेरै भएर हुन्छ। स्टुडेन्टलाई प्र्याक्टिकल नलेज चाहिँ किन प्रोभाइड गर्न अलिकति कम भइरहेको हो कि नेपालमा?
अब यस्तो छ, यसमा जुन हाम्रो अन्डर ग्रेजुएट लेभलको पढाइ भनेकै चाहिँ एउटा चाहिँ बेसिक फाउन्डेसन बनाउने लेभलको अध्ययन हो भन्छु। यसबाट चाहिँ स्पेसलाइजेसन आउँदैन। स्पेसलाइजेसन गर्नु छ भने मास्टर्स डिग्री नै गर्नुपर्छ, कुनै चाहिँ यही स्ट्रिमभित्र पनि स्पेसलाइजेसन गर्ने हो भने। यो चाहिँ बेसिक कुराहरू बुझ्नको लागि चाहिँ राखिएको चाहिँ अन्डर ग्रेजुएट लेभलको चाहिँ फाउन्डेसन हो। र यसमा पनि अब जुन चाहिँ प्रोजेक्टहरू धेरै थोरै भए पनि त छन् होइन, थोरै भए पनि चाहिँ स्टुडेन्टहरूलाई इन्गेज गराइएको छ। र यसमा अलिकति मैले अलिक ग्याप देखेको चाहिँ युनिभर्सिटीहरूले चाहिँ इन्डस्ट्रीहरूसँग कोलाबोरेसन गरेर चाहिँ इन्टर्नसिपहरू चाहिँ जुन अहिले चाहिँ अप्सनल रूपमा विद्यार्थीहरूले आफै खोजेर गर्ने एउटा उपाय भयो इन्जिनियरिङ स्ट्रिममा होइन। जस्तो सिएसआइटीमा पनि एउटा प्र्याक्टिस त त्यतिखेर ल्याएको पनि अवस्था थियो, इन्टर्नसिप गर्नै पर्ने फाइनल इयरमा पुगेपछि भनेपछि त्यो खालको इन्भाइरोमेन्ट चाहिँ हामीले इन्डस्ट्री र एकाडेमिया कोलाबरेट गरेर अगाडि बढ्ने हो भने चाहिँ स्टुडेन्टहरूले ग्रेजुएट हुने अवस्थामा कुनै न कुनै संस्थामा धेरै थोरै अनुभव लिइसकेपछि एक लेभलको चाहिँ एउटा चाहिँ प्र्याक्टिकल चाहिँ वे आउट चाहिँ बुझ्न पाउने मौका पनि पाउँछ जस्तो लाग्छ। र यसको लागि प्रोजेक्ट भनेर रियल वर्ल्ड प्रब्लम हामी कसरी सल्भ गर्न सक्छौँ भनेर त्यस्तो किसिमको चाहिँ हामीले चाहिँ इनिसिएटिभ्सहरू, विभिन्न किसिमको कन्टेस्टहरू होइन, यो प्लेटफर्म्सहरू हामीले चाहिँ दिन सक्यौँ भने त्यहाँबाट पनि चाहिँ हामीले विद्यार्थीहरूलाई निखार्न सक्छौँ जस्तो लाग्छ।
अनि यो के अरे अब जस्तै नेपाली स्टुडेन्टले राम्रो अपर्च्युनिटी नेपालमा नपाएको हो कि? अब म प्रायःको सुनिँदै आइरहेको हुन्छ, इन्जिनियरिङ सक्यो के अरे ब्याचलर सक्यो, के गरिरहेको छ, काम खोजिरहेको छ। अब काम खोज्यो, अब केही नभएपछि ल काम खोज्यो, नेपालमा काम राम्रोसँग पाएन, आइएल्स गर्यो अनि विदेश गयो। कि नेपालमा अपर्च्युनिटी कम भएको हो कि? किनकि आइटीको अपर्च्युनिटी त धेरै नै छ, तपाईँ बाहिरबाट लिएर आउँछु भन्दाखेरि नि छैन, आउटसोर्सिङ गर्छु भन्दाखेरि मजाले पाउने हो नि त। तर नेपालीहरू चाहिँ किन विदेश जान चाहिँ त्यस्तो मरिहत्ते अहिले नेपालीहरू गरिरहेको छैन? किनकि डेली नै कति नम्बर अफ नेपाली त विदेश नै गइरहेछ भन्ने न्युज आइरहेको छ नि त।
अब यसमा नेपाली स्टुडेन्टहरू चाहिँ विदेश जानुमा चाहिँ भनौँ न अब विभिन्न फ्याक्टरहरू छन् जस्तो लाग्छ मलाई चाहिँ। एउटा चाहिँ अब फर्दर एजुकेसनको लागि जाने एउटा भयो, अब त्यो जानु त्यसलाई चाहिँ म नराम्रो भन्दिनँ।
किनकि फर्दर एजुकेसन हामीले लिन सक्छौँ बाहिरको, अझ चाहिँ बाहिरको एक्सपोजरमा हामीले नयाँ नयाँ चाहिँ इन्फर्मेसनसहित नयाँ नयाँ विषयहरू पढ्ने त्यो राम्रो अपर्च्युनिटी हो भने त्यो चाहिँ त्यसलाई चाहिँ राम्रै रूपले हामीले लिन सक्छौँ। र अर्को चाहिँ अब नेपालमा चाहिँ एउटा बुझाइ चाहिँ के हुन गयो भने नेपालमा चाहिँ जब अपर्च्युनिटिज चाहिँ कम भयो भन्ने हिसाबले पनि भाइले नै भन्नुभयो, यो चाहिँ अपर्च्युनिटी नपाएर चाहिँ बाहिर जाउँ कि भन्ने हिसाबले जाउँ भन्ने भयो। अब यो चाहिँ खास यो टेक्नोलोजीको डोमेन आफै नै हाम्रो चाहिँ क्रिएटिभिटीको डोमेन भएको हिसाबले हामीले चाहिँ जब अपर्च्युनिटिज खोज्ने मात्रै होइन, या जब अपर्च्युनिटिज क्रिएट पनि गर्न सक्छौँ। हामीलाई विभिन्न संस्थाहरूसँग सहकार्य गर्दै जाँदाखेरि अब नेपालमा त विकास गर्नुपर्ने काम थुप्रै छ भनेपछि यहाँ त हामीले टेक्निकल सल्युसन्सहरू दिनुपर्ने थुप्रै छ। यसमा अलिकति वर्कआउट गर्न सक्यौँ भने चाहिँ भर्खरका भनौँ न अब युनिभर्सिटी ग्रेजुएट्सहरू एउटा स्टार्टअपको रूपमा चाहिँ हामीले ल्याउन सकेको भए उनीहरूलाई बरु बुस्टअप गर्नको लागि के चाहिन्छ, let's say उनीहरूलाई थोरै इन्भेस्टमेन्ट गर्न सकियो भने अथवा चाहिँ उनीहरूलाई लोनको सुविधाहरू हामीले दिन सक्यौँ भने उनीहरूलाई अलिकति जलमल गर्न सक्यौँ भने चाहिँ सायद यहाँ पनि चाहिँ हामीले विकास गर्न सक्छौँ जस्तो लाग्छ। त्यो चाहिँ अहिले नेपाल सरकारले पनि अहिले स्टार्टअपलाई प्रोत्साहन गर्नको लागि चाहिँ लोनहरूको व्यवस्था गर्ने भनेर इनिसिएटिभ जुन नेपाल सरकारले यस वर्षको नीति तथा कार्यक्रमले अगाडि सारेको छ, मलाई लाग्छ अब बिस्तारै यी नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नको लागि गभर्मेन्टले प्रोग्राम प्लान्स इनिसिएटिभ्सहरू ल्याउने हो भने यसले चाहिँ पक्कै पनि हेल्प गर्छ जस्तो लाग्छ।
अनि यो के अरे अहिले नेपालमा साइबर सेक्युरिटी त धेरै नै भइरहेको कुरा हो। साइबर सेक्युरिटीको स्कोप चाहिँ कस्तो छ नेपालमा चाहिँ फेरि?
साइबर सिक्युरिटीको स्कोप पनि नेपालमा म एकदमै राम्रो देख्छु, किन भन्दाखेरि यहाँ साइबर सिक्युरिटीमा गर्नुपर्ने कामहरू थुप्रै नै छ। यो चाहिँ साइबर सिक्युरिटीको काम भनेर सबभन्दा पहिला त हामीले यहाँ आम नागरिकलाई कति चाहिँ भनौँ न सचेतना नभएकै कारणले गर्दाखेरि कति इन्सिडेन्ट्सहरू भइरहेको चाहिँ दिनादिन समाचारहरू आइरहेको अवस्था पनि छ होइन। त्यो कारणले गर्दाखेरि अवेरनेस प्रोग्राम्सहरू नै एकदमै चलाउनु पर्ने छ। सामान्य पासवर्ड कस्तो बनाउनु पर्नेदेखि लिएर, किनकि आफ्नो पर्सनल ह्यान्डसेट्सहरूलाई कसरी म्यानेज गर्दाखेरि विचार पुर्याउनु पर्ने कुराहरूलाई पनि आम नागरिकले थाहा नपाएर इन्सिडेन्ट्सहरू जुन भइरहेछ, झुक्क्याइरहेको अवस्था छ होइन, यस्ता कुराहरूलाई नै हामीले चाहिँ अवेरनेस कार्यक्रमहरू गर्न जरुरी छ, अवेर गर्नु पर्यो। त्यसै गरेर अवेरनेसको सँगसँगै हामीले साइबर सिक्युरिटीमा गर्नु सक्ने भनेको चाहिँ ट्रेनिङ्सहरू भयो, किनकि कतिलाई यो स्किल नभएर पनि चाहिँ यो साइबर सिक्युरिटीमा चाहिँ प्रपर ध्यानहरू पुर्याउन नसके जस्तो पनि लाग्छ होइन। भनेपछि स्किल बेस्ड ट्रेनिङ वर्कसपहरूले पनि हामीले गर्नु गराउनु एकदमै जरुरी रहेको छ। र अर्को भयो अब बिस्तारै त IT friendly बिस्तारै गभर्मेन्टको सर्भिसेसहरू हुँदै आइरहेको छ, त्यहाँ साइबर सिक्युरिटीका इस्युजहरू आइरहेको छ भनेपछि त्यहाँ पनि ध्यान दिनु चाहिँ एकदमै जरुरी छ। र त्यसको लागि हामीले रेगुलर रूपमा चाहिँ भिएपिटीहरू गर्नु, अडिटहरू गर्नु होइन, त्यो किसिमको कामहरू पनि छ। र नेपाल दूरसञ्चार प्राधिकरणले नै साइबर सिक्युरिटी बाइल जुन कोभिडको बिचमा ल्याएको अवस्था थियो, यो हामीले चाहिँ एउटा चाहिँ नियामक निकायको हिसाबले जुन किसिमले ल्याउँदाखेरि नै हाम्रो इन्डस्ट्रीमा कुन किसिमको चाहिँ डिमान्ड आयो भन्दाखेरि साइबर सिक्युरिटी प्रोफेसनलहरू एकदमै चाहियो, किनकि दूरसञ्चार क्षेत्रमा भएका हाम्रो चाहिँ लाइसेन्सीहरूको चाहिँ अडिट गर्ने कुराहरू भयो, भिएपिटी गर्ने कुराहरू भयो होइन, त्यसमा चाहिँ यति धेरै सङ्घ संस्थाहरूलाई गर्नलाई चाहिँ साइबर सिक्युरिटीको काम गर्ने कम्पनीहरू एकदमै थोरै मात्रामा छन् र साइबर सिक्युरिटी प्रोफेसनलहरू पनि एकदमै थोरै छन्। भनेपछि यहाँ स्कोप चाहिँ आइरहेको छ। राष्ट्र ब्याङ्कले पनि अनिवार्य चाहिँ ब्याङ्किङ प्रणालीहरूको चाहिँ अडिट गर्नुपर्ने व्यवस्था गरेकै छ, बिमा समितिले पनि गरिरहेकै छ। अहिले बिस्तारै नेपाल सरकारले पनि सूचना प्रविधि विभागबाट चाहिँ गभर्मेन्टको सिस्टमहरू चाहिँ अडिट गर्नुपर्छ भनेर जुन किसिमले ल्याइरहेछ भनेपछि डिमान्ड एकदमै छ। र यो साइबर सिक्युरिटी को लागि जुन किसिमको प्रोफेसनल ट्रेनिङ, प्रोफेसनल सर्टिफिकेसनहरू जुन गरिन्छ, इन्टरनेसनल सर्टिफिकेसनहरू जुन गर्नुपर्छ, त्यो भनेको इन्टरनेसनली नै जुनसुकै संसारको जुनसुकै देशमा पनि काम गर्न सकिने किसिमको चाहिँ भएको कारणले गर्दाखेरि मैले अघि नै भने यो बोर्डरलेस किसिमको छ, हामीले चाहिँ जहाँ पनि भ्यालिडेसन गर्न सक्ने गरी चाहिँ काम गर्न सक्ने स्कोप भएको कारणले गर्दाखेरि नेपाल बाहिर गएर सिकेको स्किललाई हामीले नेपालमा पनि यहाँ चाहिँ हामीले सोकेस गर्न सक्छौँ।
एउटा सानो बच्चालाई होइन भनौँ अब 4-5 देखि नै अहिले प्रायः स्कुलमा कम्प्युटर सिकाउन थालिसकेको छ होइन।
हजुर हजुर।
साइबर सेक्युरिटी बारेमा नलेज दिनु छ भने एउटा 4-5 का बच्चाहरूलाई के गर्यो भने चाहिँ उनीहरू चाहिँ पछि गएर यो चाहिँ राम्रो यो नराम्रो भनेर छुट्याउन सक्ला नि त?
यो बच्चाहरूको लागि चाहिँ हामीले चाइल्ड अनलाइन प्रोटेक्सनको लागि भनेर यो चाहिँ कस्तो भन्दाखेरि त्यसको लागि बच्चाहरूलाई कसरी ट्रेनिङ दिने, जस्तो एडल्टलाई ट्रेनिङ दिँदाखेरि हामीले जसरी चाहिँ ट्रेनिङहरू गराउँछौँ, बच्चाहरूलाई चाहिँ अलिक फरक किसिमले गराउनुपर्छ। उनीहरूलाई भनेको चाहिँ गेमहरू खेलाएर भुलाएर र त्यसैबाट लेसन लर्न गर्ने तरिकाबाट चाहिँ त्यो गर्ने गरिन्छ। भनेपछि यो यसको लागि चाइल्ड अनलाइन प्रोटेक्सनको लागि भनेर जुन ट्रेनिङ मटेरियल बच्चाहरूलाई जो ट्रेनिङ दिन जान्छ उनीहरूको लागि भनेर नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ हाम्रो यो युनिसेफसँग सहकार्य गरेर हामीले योभन्दा अगाडि नेट फर गुड म्यानुअल भनेर पनि निकालेको अवस्था छ। र त्यो मेटेरियलहरूलाई युज गरेर ट्रेनिङ गराउने हो भने बच्चाहरूलाई एटलिस्ट होइन पासवर्डहरू राख्दाखेरि कसरी राख्नुपर्छ, त्यसै गरेर हाम्रो सोसियल मिडियाहरू चलाउँदाखेरि चाहिँ के कस्तो विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा, ती चिजहरूलाई नै सिकाउनलाई चाहिँ एउटा चाहिँ गेम्सहरू मार्फत चाहिँ उनीहरूलाई चाहिँ बुझाउने प्रयासहरू चाहिँ गरिन्छ।
एकछिन यो net
good manual
for good manual चाहिँ एकछिन विस्तारमा भन्नु न, के गर्छ यसले, कसरी काम गरिरहेको छ यो?
यो चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले विगतमा चाहिँ युनिसेफसँग सहकार्य गरेर चाहिँ एउटा चाहिँ म्यानुअल पुस्तिका चाहिँ हाम्रो वेबसाइटमा पनि उपलब्ध रहेको छ। र यसमा चाहिँ नेपाल दूरसञ्चार प्राधिकरणले
नेपाल टेलिकममै, नेपाल दूरसञ्चार। हजुर।
हजुर, र त्यसमा चाहिँ एउटा चाहिँ ट्रेनरले बच्चाहरूलाई सिकाउनको लागि के के जस्तो प्री एसेसमेन्ट गर्नु पऱ्यो भने सुरुमा के के क्वेसनहरू छ सोध्ने, एउटा क्विज जस्तो गराउने भयो बिफोर the training, एउटा एसेसमेन्टको लागि काम लाग्छ होइन। अनि त्यसपछि गएर त्यसमा चाहिँ कुनै एउटा टपिकमा सिकाउनु छ भने उनीहरूलाई चाहिँ त्यो कन्टेक्समा लग्नको लागि एउटा प्र्याक्टिकल इक्जाम्पल सिनारीमै उनीहरूलाई लगिरहेको हुन्छ। फर इक्जाम्पल एउटा बच्चालाई कोठा बाहिर पठाएर क्लासरुममा होइन, उसको एब्सेन्समा चाहिँ let's say क्लासरुमभित्र कुनै एउटा गतिविधि गराइन्छ होइन, let's say अब रुमालले छोप समथिङ के, अनि कुनै एउटा एक्टिभिटी गराएर क्लासरुमको बच्चाहरूलाई थाहा हुन्छ। अनि त्यसपछि आएर चाहिँ अब रुम बाहिर जो बसेको छ उसलाई बोलाएर यहाँ रुममा भएको विषयमा चाहिँ उसलाई थाहै भएको हुँदैन नि त, समथिङ त्यहाँ के एउटा एक्टिभिटी गराइएको हुन्छ र उसलाई थाहा भइरहेको हुँदैन, तर यहाँ चाहिँ धेरै इन्फर्मेसन त्यो भइसकेको हुन्छ नि त। भनेपछि त्यस्तोले चाहिँ सोसियल मिडियामा चाहिँ भनौँ न हामीलाई थाहा नभइरहेको हुनसक्छ, तर हाम्रो फोटोहरू पोस्ट चाहिँ भइरहँदाखेरि त्यो चाहिँ कतिले सेयर गर्दै गर्दै केसम्म भइसकेको हुन्छ भनेर एउटा चाहिँ सोसियल इक्जाम्पलहरू होइन, त्यसरी खेला खेला उनीहरूलाई बुझाइएको हुन्छ, बुझाउने प्रयास गर्न त्यो म्यानुअलमा चाहिँ डेभलप गरिएको छ। भनेपछि यस्तो किसिमको चाहिँ बच्चाहरूलाई चाहिँ गेममा भुलाएर अनि त्यसलाई त्योसँग रिलेट गरेर चाहिँ हामीले चाहिँ लेसन दिन चाहिँ खोजिन्छ त्यसमा चाहिँ।
यो अब तपाईँले सोसियल मिडियाकै कुरा गरिहाल्नु होइन, मैले नि अब देखेको चाहिँ सोसियल मिडियामा के भइरहेको छ भने यो प्राय सेलिब्रेटीहरूले चाहिँ अब आफ्नो चाइल्डको फेस पनि राखेर अनि युट्युबको डेली भ्लग्सहरू बनाएर आएको छ होइन।
हजुर,
यो कतिको यो अब सेलिब्रेटी भनेपछि त एटलिस्ट नलेज त छन्, यो गर्नु होइन भनेर गर्नुहुन्न भनेर त थाहा छ नि, तर त्यही पनि यो किन भइरहेको छ त यो? अब यस्तो हुँदाखेरि के अरे टिकटकको बेला चाहिँ के थियो भन्दाखेरि बच्चाले मात्र टिकटक बनायो भने चाहिँ त्यो अकाउन्टलाई चाहिँ डाउन गरिदिने जस्तो कुरा थियो र पछाडि यदि गाई के अरे प्यारेन्ट्सहरू वा कोही एल्डर भयो भने चाहिँ राम्रो हुनेवाला थियो नि त। तर युट्युबहरूमा चाहिँ यो किन हुन नसकेको हो कि के के भएको यो चाहिँ?
यो चाहिँ अलिकति अवेरनेस पनि नपुगे जस्तो लाग्छ। अनि दोस्रो चाहिँ अब सेलिब्रिटीहरूले आफू सेलिब्रिटी भएको हिसाबले चाहिँ सेलिब्रिटीसँग जोडिएका अब फ्यामिली मेम्बर्स भनौँ न, बच्चाहरू नै भनौँ न, अब तिनीहरूलाई चाहिँ एउटा पब्लिक उसबाट चाहिँ भनौँ न यो डिजिटल डोमेनमा चाहिँ उनीहरूलाई हाइड गर्न पनि गाह्रो भएको कुराहरू पनि समाचारमा मैले सुनेको अवस्था छ होइन। यो विभिन्न किसिमको सोसियल मिडियामा कन्टेन्टहरू पनि आइरहेको छ। भनेपछि यो एउटा फ्याक्टर त त्यो गर्न हुँदैन भन्ने कुरालाई प्रपरली बुझ्न नसकेको जस्तो लाग्छ। अनि उहाँहरूले चाहिँ आफू सेलिब्रिटी भएको हिसाबले जुन किसिमले चाहिँ प्रचार प्रसार भइरहेको हुन्छ नि, त्यही हिसाबले आफ्नो सन्तान पनि त्यही हिसाबले होस् भनेर एउटा चाहिँ प्रचार प्रसारको पर्सपेक्टिभले सोचेर सायद त्यो गर्नुभयो होला। तर सँगसँगै त्यसले भोलि निम्त्याउन सक्ने विभिन्न किसिमको चाहिँ यो डिजिटल डोमेनमा आउन सक्ने खतराहरूलाई चाहिँ त्यो विचार नपुर्याएको हो कि अथवा चाहिँ सचेतना नपुग्या हो कि जस्तो लाग्छ। र कोही कोही चाहिँ सचेत भइकन पनि चाहिँ आफ्नो बच्चाको फोटोहरू हाइड गरौँ, सकेसम्म चाहिँ पब्लिकली नल्याऊँ भन्दा भन्दै सेलिब्रिटी हो, कहीँ कतै जाँदा कहीँ कतैबाट चाहिँ बच्चाहरूको चाहिँ फोटोजहरू चाहिँ एक्सपोज भइदिने त्यो किसिमका रिस्कहरू पनि रहेको कारणले पनि आइरहेको भनेर सोसियल मिडियामा पनि देख्न पाइरहेको अवस्था छ। अब यसमा दुई एस्पेक्टबाट चाहिँ यो चिजहरू भइरहेको जस्तो लाग्छ।
यो सोसियल मिडिया त डेन्जर भन्ने कुरा त भइ नै सकेको छ। राम्रोसँग युज गर्यो भने राम्रै हो, नराम्रोसँग युज गर्यो त नराम्रै। अब यो सेक्युरिटीकै कुरामा गर्दाखेरि नेपालीलाई सबैभन्दा आफ्नो सिक्योर राख्नुपर्ने भनेको त नागरिकता नै हो नि। गुगलमा अहिले गएर टाइप गऱ्यो भने नेपाली सिटिजन भन्यो भने मजाले देखाइदिन्छ कि सिटिजन, सिटिजनसिप नम्बर पनि हो। अब यो अब मैले मेरो इफ त्यहाँ आउँछ भने त मैले त कुनै विश्वासिलो अब कुनै ब्याङ्कतिर हालेको हुन्छु होला, नभए म त यत्तिकै त गुगलमा त आफ्नो सिटिजन हालेको हुन्न नि त। यो के अब ब्याङ्कहरूतिर वा अरू यो संस्थाहरूमा कमजोरी भयो त हाम्रो प्राइभेट डाटाहरूलाई प्राइभेसी गर्नलाई?
यो चाहिँ मलाई के लाग्छ भने इन्डिभिजुअल लेभलबाटै भएको होला, अवेरनेस नपुगेरै होइन। संस्थागत रूपमा पनि संस्थाले किसिमको चाहिँ जुन चाहिँ प्राइभेट डेटाहरू चाहिँ जुन कलेक्ट भएको छ होइन, त्यो चाहिँ सेयर गर्नु नगर्नुपर्ने हो। हाम्रो प्राइभेसी एक्टले पनि त्यही नै भन्छ होइन। अब यदि त्यो चाहिँ नियम पालना नगरिकन चाहिँ त्यो गरेको अवस्था हो भने त्यो एक्सपोज हुन सक्ने अवस्था पनि भयो होइन। तर कतिलाई चाहिँ यस्तो चिजहरू चाहिँ पब्लिक गर्न हुन्न भन्ने कुरा थाहा नभएको कारणले पनि चाहिँ यो सोसियल मिडियामा अथवा इन्टरनेटमा चाहिँ यस्तो चिजहरू आइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए इफ कसैको सिटिजनसिप ल भनौँ कि ल सचेत नै मान्छे भनौँ, उसले चाहिँ कतै नराम्रो तरिकाले हालेको छैन, ल पछि गएर गुगलतिर यत्तिकै सर्च गर्दाखेरि के हो नि त आउँछ कि भनेर आउँदाखेरि आफ्नै सिटिजन देख्यो भने चाहिँ त्यति बेला के गर्न सकिन्छ त हामीले?
अब यो यस्तो भयो, कस्तो भन्दाखेरि जब हामी चाहिँ यो चाहिँ डिजिटल डोमेनमा बिस्तारै जान थाल्यौँ नि, कति मान्छेहरू चाहिँ डिपेन्डेन्ट भए। जस्तो फर इक्जाम्पल कुनै एउटा फारम भर्न पनि कतिलाई कन्फिडेन्स नै भएन, अनि गएर कुनै साइबर क्याफेमा अथवा चाहिँ कुनै चाहिँ भनौँ न लेट्स चाहिँ अब पासपोर्टको फारम भर्ने भनेर खोलिरहेको हुन्छ, परिचय पत्रको फारम भर्ने, लाइसेन्सको फारम भर्ने, त्यस्तो संस्थाहरूमा इजिली दिइरहेको अवस्था छ कि नागरिकता इजिली दिएको छ, उहाँहरूले स्क्यान गर्नुहुन्छ होइन। त्यो पर्पज त मिट भयो, तर त्यो भइसकेपछि त्यो जुन चिज चाहिँ स्क्यान गरेको छ त्यो साइबर क्याफेमा छ अथवा चाहिँ कुनै फोटोकपी गर्ने पसलमा होला, कता होला, त्यो चिजलाई चाहिँ उहाँहरूले मिसयुज गर्नुभयो भने चाहिँ त्यो हुन सक्ने देखियो होइन। त्यो चिजलाई चाहिँ हामीले आफ्नो पर्पज सकिसकेपछि यो चिज चाहिँ प्लिज डिलिट गर्न हामीले रिक्वेस्ट गरेनौँ कि होइन, त्यो चिज अवेर नभएको अवस्था हो कि हाम्रै गल्तीबाट चाहिँ भइरह जस्तो पनि जस्तो लाग्छ आम नागरिकबाट।
त्यो त म्याम ल यो सँगै अब भनौँ के अरे हजुरकै कुरा गर्दाखेरि हजुरको एक्सपिरियन्स नि यो फिल्डमा त टन्नै नै भइसकेको छ होइन, तपाईँको अहिलेसम्मको एउटा प्राउडेस्ट मोमेन्ट भनेर केही कुनै?
मैले प्राउडेस्ट मोमेन्ट भनेर मैले अहिलेसम्म भन्नुपर्दाखेरि मैले चाहिँ अहिले नेपालमा म दूरसञ्चार प्राधिकरणमा कार्यरत छु होइन। र दूरसञ्चार प्राधिकरणमा कार्यरत भई नेपाल दूरसञ्चार प्राधिकरण जस्तो नियामक निकायहरू चाहिँ हाम्रो दक्षिण एसियाली क्षेत्रमा चाहिँ 9वटा जुन चाहिँ देशहरू छन् त्यो देशहरूको चाहिँ नियमित रूपमा चाहिँ विभिन्न चाहिँ विषयहरूमा चाहिँ अध्ययन भइरहेको हुन्छ, एउटा चाहिँ वर्किङ ग्रुपहरू भइरहेको हुन्छ। र मैले विशेष गरी यो वर्किङ ग्रुप अन स्पेक्ट्रम, हाम्रो एसएटिआरसी वर्किङ ग्रुप अन स्पेक्ट्रममा मैले विशेष गरी यो रेडियो फ्रिक्वेन्सी व्यवस्थापन चाहिँ यो एसएटिआरसी कन्ट्रीहरूमा चाहिँ कसरी भइरहेछ र यसमा चाहिँ एउटा चाहिँ स्पेक्ट्रमको रोडम्याप कसरी बनाउनु पर्छ भन्ने विषयमा चाहिँ अध्ययन गरेर चाहिँ रिपोर्ट तयार गर्न चाहिँ मैले चाहिँ कन्ट्रिब्युट गर्न मौका पाएको थिएँ। र त्यसै गरी मैले 5G को लागि पनि कसरी चाहिँ प्र्याक्टिस भइरहेको छ यो दक्षिण एसियाली मुलुकहरूमा र यसलाई चाहिँ 5G लाई अगाडि बढाउन चाहिँ कसरी जानुपर्छ भन्ने विषयमा पनि मैले अध्ययन गरेको थिएँ। र रेडियो फ्रिक्वेन्सीलाई कसरी चाहिँ हार्मोनाइज गरेर लानुपर्छ भन्ने विषयमा अध्ययन गर्नको लागि चाहिँ मैले लिड एक्सपर्टको रूपमा यो दुई विषयमा चाहिँ मैले लिड गरेर एउटा रिपोर्ट तयार गर्ने भूमिका मैले पाएको थिएँ। र त्यो पाएको बेलामा मलाई एसिया पेसिफिक टेलिकम्युनिटीबाट, किनकि एसिया पेसिफिक टेलिकम्युनिटी अन्तर्गत नै हाम्रो एसएटिआरसी वर्किङ ग्रुपका चाहिँ स्टडीहरू भइरहेको हुन्छ र एसिया पेसिफिक टेलिकम्युनिटीबाट जुन किसिमको चाहिँ एप्रिसिएसन लेटर मैले पाएँ लिड एक्सपर्टको रूपमा चाहिँ भूमिका खेले बापत, त्यो नै मलाई एउटा प्राउड मोमेन्ट जस्तो पनि लाग्छ। र सँगसँगै अहिले चाहिँ म त्यही एसएटिआरसीको वर्किङ ग्रुपमा चाहिँ अहिले विशेष गरी पोलिसी रेगुलेसन एन्ड सर्भिसेसमा पनि अहिले म चाहिँ नेपालको तर्फबाट चाहिँ एउटा चाहिँ त्यो वर्किङ ग्रुपमा चाहिँ भाइस चेयरको रूपमा पनि त्यो भूमिकामा रहेको छु। र यो भूमिकाहरूमा रहँदाखेरि मैले काम गर्न पाउँदाखेरि चाहिँ मलाई प्राउड मोमेन्टै जस्तो लाग्छ।
प्राउड मोमेन्ट त भइहाल्यो।
हजुर,
अनि त्यसपछि प्राउड मोमेन्टको सँगै अब यत्रो एक्सपिरियन्स पाउँदाखेरि यत्रो काम गरिन्जेलसम्म च्यालेन्जेस त धेरै पनि आयो होला, कुनै बेला डाउनफल पनि भयो होला होइन। त्यो च्यालेन्जेस चाहिँ हजुरले कसरी कोपअप गर्नुभयो अनि त्यो तपाईँको अलिकति अब लोएस्ट मुमेन्टहरू पनि हुन्छ नि त, त्यो चाहिँ अलिकति के भन्नु मिल्छ भने भन्नु न।
अब यस्तो छ, मैले चाहिँ अब कुनै च्यालेन्जहरू आयो भने त्यो च्यालेन्जलाई चाहिँ ट्याकल गर्नुपर्छ भन्ने रूपमा लिन्छु। फर इक्जाम्पल, अब हामी टेक्निकल पर्सन भएको कारणले गर्दाखेरि पनि कुनै प्रब्लम आयो भने त्यो सल्भ गर्नुपर्छ भन्ने एउटा चाहिँ ब्याक इन the mind जहिले पनि हुन्छ होइन। भनेपछि कुनै अवस्थाले हामीलाई च्यालेन्ज आएको छ भने त्यसको सल्युसनहरू खोज्न चाहिँ वर्कआउट गर्नुपर्छ। त्यो आत्तिने डराउने भन्दा पनि यसलाई अब कसरी चाहिँ अगाडि लैजान सकिन्छ त्यसमा चाहिँ वर्कआउट गर्न जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र मैले चाहिँ टेक्निकल्ली काम गर्नु पर्दाखेरि त्यस्तो चाहिँ भनौँ न च्यालेन्जेस भनेर एकदमै त्यो गाह्रो मैले कोप गर्नै नसक्ने भन्ने चाहिँ मैले त्यसरी चाहिँ एज एन इन्जिनियर चाहिँ मैले त्यति फिल गर्न पाएको छैन जति मैले सकिरहेको छु। म च्यालेन्ज एक्सेप्ट गर्ने मान्छे भएको भएर म त्यसरी नै अगाडि बढिरहेको अवस्था छ। र अलिकति बिङ अ फिमेल मैले चाहिँ अनुभव गरेका अलिक थोरै कुराहरू कस्तो अवस्था छ भने जुन चाहिँ अब एज एन इन्जिनियर भनेर मैले जसरी कन्ट्रिब्युट गरिरहेको छु, जसरी काम गरिरहेको छु होइन, सरल सहज रूपमा, र मलाई नेपाल दूरसञ्चार प्राधिकरणबाट पनि जुन किसिमले चाहिँ मलाई चाहिँ अवसरहरू दिइरहेको अवस्था छ त्यसमा म एकदमै चाहिँ आभारी नै छु। र यसमा चाहिँ सहयोगी हातहरू प्लस मलाई मार्गनिर्देशन गर्ने अग्रजहरूप्रति पनि म धेरै नै आभारी छु। र यो यात्रामा चाहिँ अब बिचमा भनौँ न अब महिला भएको कारणले गर्दाखेरि बिचमा जस्तो अब बिहा भइसकेपछि बालबच्चा भएको अवस्थामा, सुत्केरी अवस्थामा विशेष गरी होइन, अब त्यो अवस्थामा जुन किसिमले अघि पछि जस्तो चाहिँ अफिसमा फुल टाइम बसेर डेलिभरी गर्न सकिन्छ त्यतिखेर प्रायोरिटी भनेको बच्चा हुन्छ। सुत्केरी अवस्थामा बच्चालाई ब्रेस्ट फिडिङ गर्नुपर्ने पनि अवस्थाहरू हुन्छ। त्यो टाइमहरू म्यानेज गर्न चाहिँ सहज थिएन होइन। भनेपछि आइदर मैले कि त्यो पार्ट बच्चालाई डेलिभरी गर्न नसक्ने कुरा भयो मैले फुल्ली वर्क भन्दाखेरि, जुन चाहिँ अब हाम्रो स्वास्थ्य नीतिले नै बच्चालाई कम्तीमा 6 महिनासम्म ब्रेस्ट फिडिङ गर्नैपर्छ भन्ने अवधारणा दिएको छ। र चाहिँ अब फिमेललाई दिने भनेको चाहिँ भनौँ न अब यो प्रसुति बिदा भनेर 60 दिनको थियो त्यतिखेर, अहिले चाहिँ 98 डेजको छ।
पोस्ट मेटर्निटी लिभ
अहिले त्यसमा अलिकति इम्प्रुभमेन्ट पनि भएको अवस्था छ।
ए
भनेपछि त्यसपछि चाहिँ मैले चाहिँ अब फर्दर बच्चालाई जुन सपोर्ट दिनुपर्ने बिङ अ मदर होइन, त्यो दिनको लागि आइदर मैले अफिसको टाइम सेक्रिफाइस गर्नुपर्ने थियो राइट, अर चाहिँ मैले बच्चालाई नै भनौँ न मैले दिनुपर्ने टाइम चाहिँ नदिकन अफिसलाई टाइम दिएर बच्चालाई चाहिँ त्यो दिनुपर्ने टाइम चाहिँ मैले चाहिँ नदिँदाखेरि म आफूलाई गिल्टी हुने पर्ने अवस्था पनि थियो। यो चिजलाई म्यानेज गर्नलाई जस्तो अब मेरो घर भक्तपुर होइन, अप डाउन गर्न नर्मल टाइममा भन्दा अब ब्रेस्ट फिडिङ गर्न फेरि जाऊ फेरि आऊ, त्यो चाहिँ ट्राभल टाइम पनि धेरै हुने भयो होइन, त्यो अलिक गाह्रै नै छ।
पोसिबल नहो।
र यो कन्सर्नलाई राखेर मैले त्यतिखेर भनौँ न म्यानेजमेन्टसँग कन्सर्न राख्दाखेरि अब कन्सर्न कस्तो आउँथ्यो भने अब म्यानेजमेन्टमा चाहिँ फिमेलहरू थिएन होइन एक किसिमले, त्यो नहुँदाखेरि यो बुझाइमा चाहिँ अलिकति फरकै थियो जस्तो लाग्यो। अनि ब्रेस्ट फिडिङलाई जाने भए जाऊ तर files need to be clear भन्ने होइन, सकेसम्म मैले अफिसमा स्पेन्ड गर्ने टाइमबाट त गर्ने मेरो प्रयास नै हुन्छ, तर कहिलेकाहीँ नर्मल्ली जुन हिसाबले टाइम दिएर हामी काम गर्छौँ नि त्यो नहुन पनि सक्थ्यो नि। भनेपछि त्यो प्रेसरमा के बच्चालाई पनि टाइम दिनुपर्ने, त्यो प्रेसर मैले मेन्टेन पनि गर्नुपर्ने, अलिकति त्यहाँ फ्लेक्सिबिलिटी चाहिँ मैले पाइदिएको भए अथवा चाहिँ वर्क फ्रम होमको सुविधा पनि भइदिएको भए होइन, मैले के गर्न भनौँ न गर्न सक्थेँ। त्यो भन्दैमा पनि अब मैले त सकभर होइन प्राउडली नै म के भन्छु भन्दाखेरि अझ मैले सुत्केरी अवस्थामा मैले जुन किसिमको वर्क डेलिभरी गरेँ नि, मैले सुत्केरी अवस्थामै नेपाल दूरसञ्चार प्राधिकरणमा चाहिँ फेरि मैले best employee of the year पनि पाएको छु। म यसलाई पनि प्राउडली नै भन्छु।
हजुर। अनि यो सँगै अब मैले के भन्नु, कतिको चाहिँ अहिले गाह्रो, अहिले चाहिँ अब कतिको चाहिँ गाह्रो हुँदो रहेछ कि यो एज अ मदर होइन, अब प्रोफेसनल लाइफ र पर्सनल लाइफलाई चाहिँ दुईजना दुइटालाई सँगै लान चाहिँ कतिको चाहिँ हजुरलाई गाह्रो भइरहेको हुन्छ कि कस्तो थियो पहिला?
अब अलिकति च्यालेन्जिङ त छ नै नेपाली सोसाइटीमा होइन।
हजुर,
नेपाली सोसाइटीमा कस्तो छ भने एउटा त अब पहिला चाहिँ वुमेनहरू त्यति वर्क प्लेसमा नजाने, अहिले बिस्तारै जाने ट्रेन्डमा जुन किसिमको आयो नि, अब त्यो गर्दै गर्दाखेरि एउटा चाहिँ एक्सपेक्टेसन चाहिँ के हुँदो रहेछ भने अब घरमा भनौँ हाउस होल्ड वर्क चाहिँ रेस्पोन्सिबिलिटी फिमेलको भनेर जुन हाम्रो ट्रेडिसनल माइन्डसेटको छ नि, त्यो चिजलाई चेन्ज गर्नलाई चाहिँ हामीलाई घर परिवारको सहयोग चाहिँ एकदमै जरुरी हुँदो रहेछ।
त्यो त परिहाल्यो।
त्यो प्रपर सहयोग हुँदो हो भने हामीले ब्यालेन्स गर्न हामीलाई कठिन छ जस्तो चाहिँ मलाई लाग्दैन। र लक्किली मैले त्यो किसिमको फ्यामिली सपोर्ट पाइरहेको छु होइन, मैले मेरो इनलजबाट, त्यसै गरी मेरो हस्बेन्डबाट होइन। त्यो कारणले गर्दाखेरि मैले चाहिँ मेरो काहीँ कतै भनौँ न अफिस टाइम पछि पनि एक्सटेन्डेड our बस्नु पऱ्यो अथवा चाहिँ कुनै इभेन्टमा मैले जानु परेको अवस्था छ भने म इन्फर्म गर्छु भनेपछि मैले इन्फर्म गरेर भने त्यो टाइममा म घरमा एभाइलेबल हुन सक्दिनँ नि त होइन। भनेपछि म इन्फर्म गर्छु, उहाँहरूले पनि बुझिदिनुहुन्छ। त्यो बुझिदिएको कारणले मलाई अलिकति चाहिँ त्यो हिसाबले सहज पनि छ। र जुन घरमा चाहिँ फिमेलले मात्रै चाहिँ हाउस होल्ड वर्क्सलाई टाइम दिनुपर्छ, बच्चालाई केयर गर्नलाई चाहिँ फिमेलले मात्रै टाइम दिनुपर्छ भन्ने जुन हाम्रो ट्रेडिसनल माइन्ड सेट छ त्यसलाई चाहिँ चेन्ज गर्नलाई यो घरको काम भनेको महिलाको मात्रै होइन, सबैको काम हो, सबैले ओन गर्नुपर्छ, लोड सेयरिङ गर्नुपर्छ। त्यो कन्सेप्ट चाहिँ हामीले फ्यामिलीमा चाहिँ सकेको हिसाबले चाहिँ हामीले डिप्लोय गरेर आएको कारणले गर्दाखेरि र फ्यामिली सपोर्ट पनि पाइरहेको कारणले गर्दाखेरि मलाई चाहिँ त्यति धेरै च्यालेन्जिङ चाहिँ मैले फिल गरेको छैन। तर कुनै कुनै अवस्थामा फ्यामिलीले सिक गरेको अवस्थामा आफूले चाहिँ अब त्यो किसिमको चाहिँ एभाइलेबिलिटी हुन नसकेको अवस्थामा कहिलेकाहीँ अलिकति त्यो बेला चाहिँ गाह्रो सिचुएसन पनि पर्छ होइन। तर त्यसलाई बिस्तारै हामीले चाहिँ फ्यामिलीमै भनौँ न प्रि इन्फर्म गरेर कसरी हुन्छ त्यसलाई ट्याकल गर्दै गर्दै अगाडि गइरहेको अवस्था छ।
के अरे अब बच्चाहरूको कुरा गर्दाखेरि मैले चाहिँ अब अर्को के जोड्न चाहेँ भन्दाखेरि अहिले टेकले गर्दाखेरि बच्चाहरू अति नै टेकमै डिपेन्डेन्ट भइसकेको छन्।
हजुर
होमवर्क गर्नु पऱ्यो भने च्याट जिपिटी एआई टुल्सहरू युज गरिदिरहेको छन् र त्यो सँगसँगै फेरि मोबाइल गेममा अति नै लागिरहेका छन् अहिलेको झन् बच्चाहरू।
हजुर
भनेको के यो अब म अनि त्यसले गर्दाखेरि अर्को के पनि मैले देखेँ भन्दाखेरि यो मोबाइल अटिजम भन्ने पनि हुँदो रहेछ अहिले होइन, जसले गर्दा बच्चाहरू राति गेम खेलेको त्यो खेल्दा खेल्दै बानी भएर बेलुका कराउने पनि हुन्।
हजुर।
यो चाहिँ यसको बारेमा नि के भन्नु नि, के हो यो, कसरी?
यो चाहिँ के भयो भन्दाखेरि बिस्तारै हाम्रो घरमा चाहिँ ग्याजेट्सहरू छिर्न थाल्यो। अनि ग्याजेट्सहरू छिर्दै गएपछि अब इन्टरटेनमेन्टदेखि लिएर कम्युनिकेसनदेखि लिएर फोटोग्राफ्स, भिडियोजदेखि लिएर हाम्रो घडी, अलार्मदेखि क्यालेन्डर सबै चिज त्यसमा आउन थाल्यो नि होइन। भनेपछि अब यो चाहिँ हाम्रो दैनिक जीवनमा जोडिएको चाहिँ भनौँ न डिभाइस भइसकेको छ। र यसमा चाहिँ अब पेरेन्ट्सहरूले स्मार्टफोन, स्मार्ट डिभाइस अथवा ल्यापटप्सहरू बढी युज गर्न थालेपछि त्यो अब्जर्भेसन बच्चाहरूले देखिरहेको हुन्छ, त्यसमा इन्टरटेनमेन्ट छ भन्ने पनि उनीहरूले बुझ्दै गएको हुन्छ। अब बच्चालाई सानैदेखि खाना खुवाउनलाई नै भिडियो देखाइ देखाइ खुवाइदिएपछि उसले के सिक्ने भयो? उसले त इन्टरटेनमेन्ट पहिल्यै सिक्यो नि त। भनेपछि त उसको ध्यान पक्कै पनि त्यहाँ जाने भयो। भनेपछि हामीले नै बच्चाहरूलाई त्यसरी ट्रेन गराइरहेछौँ नि, बच्चाहरूलाई त के थाहा र होइन। भनेपछि हामीले नै कन्ट्रोल वेमा हामीले नै जुन स्मार्टफोन डिभाइसहरूसँग हामीले जति ग्याजेट्सहरूमा टाइम स्पेन्ड गर्छौँ नि, बच्चाहरूसँग रहँदाखेरि हामीले कम टाइम स्पेन्ड गरे भए उनीहरूले पनि त्यही लर्न गर्थ्यो कि। जस्तो हाम्रो पालामा त ती डिभाइसहरू थिएनन् नि, त्यो नहुँदाखेरि हाम्रो चाहिँ पेरेन्ट्सहरूले, अग्रजहरूले जे गर्नुभयो हामीले पनि त्यही अनुसरण गर्दै फिजिकल भनौँ न एक्टिभिटिजहरू नै गर्दै खेल्दै सिक्दै हुर्केको हो नि त। भनेपछि यो चाहिँ एडल्टहरूको पनि मिस्टेक जस्तो लाग्छ कि बढी चाहिँ मोबाइलमा टाइम स्पेन्ड गरिदिने, भिडियोजहरू हेरिरहने होइन, त्यो किसिमले त्यो इन्भाइरोमेन्टले नै बच्चाहरूले त्यो सिकेको जस्तो लाग्छ। अब त्यसमा बच्चाहरूलाई त अब के गर्न हुन्छ हुँदैन थाहै हुँदैन नि, त्यसैले त बच्चा भन्ने हो नि त उनीहरूलाई। त्यो सिकाउनलाई हामी एज अ रोल मोडल नै उनीहरूको लागि देखाउनुपर्छ। यदि त्यो देखेको अवस्थामा उनीहरूले त्यही चाहिँ अनुसरण गर्छ जस्तो चाहिँ मलाई लाग्छ।
के अरे यही कुरा गर्दाखेरि म पनि मलाई नै अब भन्नुहुन्थ्यो, मैले नि पहिला बच्चामा खाना खानु नखाँदाखेरि चाहिँ मलाई नि भिडियोहरू देखाइदिनु पर्थ्यो। त्यो त्यति बेला त हाम्रो बेला युट्युब पनि मजाले थिएन होला, त्यो के अरे टिभीमा कुन कुन गीत लगाइदिएपछि बल्ल खाना खाने जस्तो गर्थ्यौँ।
हजुर
अहिले त्यही बानी लगाएर अहिले चाहिँ खाना खाँदाखेरि पनि तारक मेहता जस्तो सो मलाई नै हेर्नुपर्छ होइन।
हजुर
त्यो गर्दाखेरि मलाई त ल यति खाना खाँदाखेरि म त्यतिको नर्मल छु भने बच्चाहरूलाई त झन् अहिलेको झन् बच्चाहरू त झन् एडभान्स भएर आइरहेछन्।
हजुर।
यो बच्चाहरूलाई ल ग्याजेटबाट पर राखिदिउँ न त भन्यो भने पछि गएर उनीहरूलाई गाह्रो पर्दैन त।
अब त्यो त प्रयास गऱ्यो भने नसकिने भन्ने केही पनि छैन। एउटा उनीहरूलाई चाहिँ यो बारेमा पनि हामीले बुझाउनुपर्छ, पेरेन्ट्सलाई पनि बुझाउन जरुरी छ। हामीले ग्याजेट्स चाहिँ प्रपरली कसरी युज गर्ने, सर्टेन आवर्स युज गर्ने, एज ग्रुप अनुसार पनि एउटा बच्चालाई कति आवर्ससम्म चाहिँ ग्याजेट्सहरूमा एक्सेस दिन सकिन्छ भन्ने कुरा आजकल हामीले इन्टरनेटमा खोज्यो भने त्यो चिजहरू पनि पाइन्छ। एउटा टाइम लिमिटेसन चाहिँ हामीले राख्न जरुरी छ। तिम्रो ग्याजेट्सहरू हेर्ने टाइम यति हो, तिम्रो खेल्ने टाइम यो हो, होमवर्क गर्ने टाइम यो हो होइन, फ्यामिलीसँग स्पेन्ड गर्ने टाइम यो, हामीले डिफाइन गर्नु पऱ्यो, रुटिन बनाइदिनु पऱ्यो कि। जसरी स्कुलमा रुटिन हुन्छ नि त, स्कुलको क्लासरुममा त सधैँ IT हुँदैन, डिफ्रेन्ट सब्जेक्टहरू हुन्छ, पालै पालो हुन्छ। हो त्यो अभ्यास पनि हामीले घरमा गराउने हो भने उनीहरूको स्क्रिन टाइम चाहिँ हामीले कम गर्न सक्छौँ।
त्यसो भन्नुभयो त अब त्यो बच्चालाई खाना खुवाउँदाखेरि फोन दिनु भन्दाखेरि प्यारेन्टिङकै गल्ती भन्नु मिल्यो।
प्यारेन्टिङकै गल्ती हो त्यो चाहिँ।
त्यो बेला अब फेरि कोही कोही बच्चा यस्ता नि हुन्छन्, त्यो अब बानी नै परिसक्यो त्यो बच्चालाई, अब फोन दिएन देखाइदिएन भन्दाखेरि ऊ खानै नखानेखेरि त्यस्तोमा के गर्न सक्यो त?
अब भइदियो के भने पेरेन्ट्सहरू बिजी भइदिने, अनि घरमा पनि अब के केमा बिजी भइदिने, इन्गेज भयो, बच्चाले सतायो भनेर फोन दिइदिने अथवा चाहिँ ट्याब्सहरू दिने, ल्यापटप दिने, हेर्न दिने, त्यसरी छोडेको कारणले उनीहरूले त्यो सिके जस्तो लाग्छ कि। बट पेरेन्ट्सले पनि बच्चाहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, केही फिजिकल एक्टिभिटीहरूमा इन्गेज गर्नु पऱ्यो, उनीहरूसँग गेमहरू खेलिदिनु पऱ्यो, भुल्नु पऱ्यो, त्यो किसिमको एक्टिभिटी हो भने उनीहरू त्यसरी बच्चाहरू त भुल्ने त हो नि, गेम्समा भुल्ने, खेलमा भुल्ने होइन, मनोरञ्जनमा भुल्ने त्यही नै हो नि, साथीहरूसँग भुल्ने त्यही नै हो नि होइन। अब त्यसलाई कसरी ग्याजेटबाट चाहिँ छुट्याउन चाहिँ के प्रयास गर्न सकिन्छ भनेर पेरेन्ट्सले पनि त्यो एस्पेक्टमा एक्चुली सोचिदिनु पऱ्यो, सोचेर त्यो अनुसारको चाहिँ व्यवहारमा गरिदिनु पऱ्यो। उनीहरूले भनेको खोज्ने भनेको साथीसँग खेल्ने हो, त्यो टाइम चाहिँ हामी बच्चालाई बच्चा जस्तै बिहेभ गरेर साथी जस्तै बनिदिएर हामीले खेलिदिने हो। थोरै समय पनि उनीहरूलाई सँग त्यसरी बिताइदिने हो भने कि त ग्याजेट टाइमहरू चाहिँ हामीले कम गर्न सक्छौँ र उनीहरूकै लेभलमा उनीहरूसँगै साथी जस्तो भएर कुरा गऱ्यो भने उनीहरू इन्टरेक्ट पनि कति गर्छन्, कति कुराहरू सेयर पनि गर्छन् होइन। त्यो भयो भने चाहिँ अब उनीहरूलाई कुन कुरामा इन्ट्रेस्ट छ त्यस्तै किसिमको कुरामा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ इन्गेज गरायो भने हामीले बिस्तारै चाहिँ ग्याजेटबाट चाहिँ छुटाउन सक्छौँ जस्तो लाग्छ।
ग्याजेटबाट भयो। अनि अर्को कुरा मलाई के जोड्न मन लाग्यो भन्दाखेरि अहिले ग्याजेट त मजाले युज भइरहेको छ। जस्तै मुभीकै कुरा गर्दाखेरि अब जस्तै 10-11 वर्षको बच्चाहरूले कुनै 13+ मुभी 16+ मुभी हेर्दै भने कुनै कुनै सिन त्यस्तो हुन्छ, त्यस्तो सिन देखेर प्यारेन्ट्सलाई सोद्धाखेरि प्यारेन्ट्सले पनि भन्न अक्वर्ड लागिरहेको बेला बच्चालाई यस्तै हो यस्तै हो भनेर टारिदियो भने बच्चाले खोज्ने भनेको त लास्टमा गएर इन्टरनेटमा गएर खोज्छन्। इन्टरनेटमा खोज्दाखेरि उहाँ डिजिटल फुटप्रिन्ट हो, यताउति उता गर्दाखेरि एडल्ट साइडतिर नि पुग्न सक्छन्। यो प्यारेन्टिङको गल्ती यसमा पनि भन्नु मिल्छ कि बच्चालाई आफूलाई जिज्ञासा लागेको कुरालाई नबुझाइदिने हो कि यताउति कुरा टारिदिनु, त्यो चाहिँ
अब यसलाई चाहिँ अब एउटा अवेरनेस नै मैले भने नि, अब बच्चाहरू हो, बच्चाहरूलाई सबै कुरा थाहा चाहिँ यो ठिक छ यो बेठिक छ भनेर थाहा हुँदैन, त्यसैले नै उनीहरूलाई बच्चा भनिएकै हो होइन। अनि उनीहरूलाई चाहिँ केयरटेकरले नै प्रोटेक्सन गर्नुपर्छ भनेर लले पनि त्यसरी भनिरहेको अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि बच्चाहरूलाई के सिक्न हुन्छ अथवा चाहिँ भनौँ न इन्टरनेट त अहिले यस्तो डोमेन भइसकेको छ होइन। अब इन्टरनेटमा चाहिँ सेल्फ लर्निङका पोसिबिलिटीहरू छन् नि। अब पहिला पो ट्रेडिसनल सिकाइमा कि चाहिँ टिचर्सबाट सिक्ने हो कि किताबबाट सिक्ने हो लर्निङ भनेको, कि चाहिँ सिनियर्सहरूबाट सिक्ने हो होइन। अब अहिलेको लर्निङ त त्यसरी छैन नि, इन्टरनेट बेस्ड लर्निङहरू आइरहेछ। भनेपछि यो ट्रेडिसनल मेथडमा टिचर्स, सिनियर्स, बुक्सबाट सिक्ने भन्दा पनि प्लस अझ बियोन्ड होइन, अब वर्ल्डकै कुराहरू पनि तुरुन्तै सिक्न सक्ने फेसिलिटी जुन किसिमले अहिले पाइरहेको छ नि, त्यो कारणले गर्दाखेरि उनीहरूले इन्टरनेटमा के गरिरहेछ, के चिजहरू खोजिरहेछ, कस्तो कन्टेन्टहरू हेरिरहेछ, त्यो चिजहरू चाहिँ पेरेन्ट्सहरूले चाहिँ अब्जर्भ गर्न जरुरी छ, त्यो मोनिटरिङ गर्न पनि जरुरी छ। यदि उनीहरू त्यस्तो साइटहरूमा गइरहेको छ भने यसलाई चाहिँ मिनिमाइज गर्नलाई अथवा चाहिँ यी साइटहरू चाहिँ एक्सेस नगर्नका लागि उपायहरू पनि छन्। जस्तो चाहिँ अब विभिन्न आइएसपीहरूले चाहिँ यसमा चाहिँ यो चाइल्ड सेफ्टीको हिसाबले चाहिँ जस्तो युट्युबै हेर्नु परे पनि होइन, युट्युब किड्सहरू छ होइन, बच्चाहरूलाई त्यसमा मात्र एक्सेस दिने हो कि कन्ट्रोल त त्यसरी पनि गर्न सकिन्छ।
युट्युब किडहरू भनेर
यो प्यारेन्ट्सहरूको ठुलो भूमिका छ क्या यसमा चाहिँ, एउटा अब्जर्भ गर्नु पऱ्यो उनीहरूले कस्तो कन्टेन्टहरू हेरिरहेछन् भनेर। अब नेपाल दूरसञ्चार प्राधिकरणले पनि प्रयास गरिरहेकै अवस्था छ सकेसम्म पर्न कन्टेन्टहरू चाहिँ इन्टरनेटमा एभाइलेबल नगर्ने भन्ने हिसाबले। तर अब पनि अब कति टेक्निकल्ली भनौँ न प्रयास गर्दा गर्दै पनि कति चिजले चाहिँ अब रुल फलो नगरिदिएर अथवा चाहिँ कतिले चाहिँ भनौँ न सेक्युरिटी मेजर्सहरू नलाइदिँदाखेरि पनि इन्टरनेटमा एभाइलेबल रिसोर्सहरू चाहिँ अब फ्यामिलीमा हामीले चाइल्ड फ्रेन्डली किसिमको चाहिँ सेटिङ्सहरू नमिलाइदिँदाखेरि होइन बच्चाहरूले त्यो एक्सेसहरू पाउन सक्ने अवस्था पनि रह्यो होइन। त्यो कारणले गर्दाखेरि यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ, राज्यले पनि आफ्नो हिसाबले हेर्नुपर्ने अवस्था छ। त्यसै गरेर फ्यामिलीमा अथवा टिचर्स, स्कुलमा पनि टिचर्सहरूले यो बारेमा चाहिँ एजुकेट गर्न जरुरी छ प्रपर, किनकि एजुकेसन लिने ठाउँ त त्यहाँ पनि हो नि। पेरेन्ट्सले पनि आफ्नो हिसाबले एजुकेट गर्न सकियो होइन।
स्कुल
त्यसै गरेर स्कुलमा पनि चाहिँ यस्तो विषयमा चाहिँ अवेरनेस एजुकेसनहरू दिनु पर्यो।
अब स्कुलमा यस्तो कुरा आयो भने त्यो किताबमा पनि छोटो एक प्याराग्राफ लेखिदिएको हुन्छ, दुई प्याराग्राफ लेखिदिएको हुन्छ, अनि टिचरले पनि आफै पढ भनेर त्यसो पनि छोडिदिइरहेको हुन्छ नि त। यो कुरा अब स्कुलमै त हो नि बच्चाले सिक्ने भनेको, किनकि साथी सङ्गत स्कुलबाटै हुन्छ।
हजुर,
अब अहिलेको जेनेरेसनमा त झन् ड्याडी मम्मी दुइटै 9 to 5 पुरै बिजी नै हुन्छ। 9 to 5 त मिनिमम भने मैले होइन।
हजुर हजुर
सबैभन्दा स्कुलले पनि यो गर्न नसकेको हो कि, किनकि अहिले त बच्चाहरू त धेरै नै एडभान्स भएछ नि त टेक्नोलोजीमा।
हजुर।
त्यही त, अनि यो कसरी स्कुलले चाहिँ के गर्दाखेरि चाहिँ बच्चालाई चाहिँ सेफ हुनसक्छ, बच्चा चाहिँ टेकबाट राम्रो कुरा चाहिँ लिन सक्छ, नराम्रो कुराबाट चाहिँ अलिक सेफ हुन सकोस्, कसरी चाहिँ?
अब यसलाई चाहिँ सर्टेन एजसम्म भने नि, एज वाइज यो इन्टरनेटमा अथवा ग्याजेटमा कति समय दिने भनेर एउटा चाहिँ हामीले स्कुलबाट पनि एजुकेट गर्नुपर्यो। तिम्रो चाहिँ इन्टरनेटमा स्पेन्ड गर्ने टाइम म्याक्स यति हो, योभन्दा बढी तिमीले हेर्न मिल्दैन भनेर स्कुलले पनि एउटा सिकाउन जरुरी छ र घरमा पनि त्यो हामीले चाहिँ फलो गर्न लगाउनु पऱ्यो, पेरेन्ट्सले पनि त्यो अब्जर्भ गरिदिनु पऱ्यो होइन। भनेपछि एउटा चाहिँ पेरेन्ट्स टिचर्सको भूमिकाबाट पनि चाहिँ नैबाट नै यो चाहिँ गर्न जरुरी देखिया चिज हो होइन। अब यसरी चाहिँ हामीले रेगुलेट गर्दै जाने, सेल्फ रेगुलेसनमा पनि चल्नु पऱ्यो। एउटा पेरेन्ट्सहरूले पनि त्यस्तो कन्टेन्ट हेर्न चाहिँ कम गरिदिनु पऱ्यो। त्यही चिज इन्टरनेटमा त त्यही आउने त हो नि, क्यासमा बसिरहेको हुन्छ बच्चाहरूले त्यो चिज भनेपछि त्यो पेरेन्ट्सको धेरै नै रोल छ। अनि टिचर्सहरूले पनि प्रपरली चाहिँ उनीहरूलाई चाहिँ बुझाउनु पऱ्यो, एक्सप्लेन गरिदिनु पऱ्यो। उनीहरूको चाहिँ सेम एज ग्रुपका बच्चाहरूलाई राखेर उनीहरूको प्रब्लम्सहरू केही छ कि उनीहरूसँग चाहिँ एउटा चाहिँ इन्टरेक्सनहरू पनि यो गर्न जरुरी, not just formal चाहिँ क्लासरुम बेस्ड सिकाइ, उनीहरूसँग पनि इन्टरेक्सन। कति बच्चाहरू कस्तो छ भन्दाखेरि इन्टरनेटमा उनीहरूले कस्तो कस्तो कन्टेन्टहरू हेर्छन् होइन, त्यो हेरिसकेपछि उनीहरू चाहिँ उनीहरूको चाहिँ मेन्टालिटीमा के के खेलिरहेको हुन्छ होइन, सोचिरहेको हुन्छ, कुरिरहेको हुन्छ, साइलेन्ट बसिरहेको हुन्छ, के भइरहेछ त्यो चिज चाहिँ एउटा साइकोलोजिकल एस्पेक्टबाट पनि चाहिँ बुझिदिन जरुरी छ जस्तो लाग्छ। उसको नर्मल नेचरबाट यति डेभिएसन भइरहेको छ भने त्यो बच्चालाई के प्रब्लम छ भनेर बुझिदिन जरुरी छ। पेरेन्ट्सले पनि टिचर्सले पनि उसँग इन्टरेक्ट गरेर उसँग साथी जस्तो बनेर इन्टरेक्ट गऱ्यो भने ऊ खुल्दै जान्छ। खुल्दै गएपछि जब हामीले थाहा पाउँछौँ नि अब त्यसलाई चाहिँ सल्युसन कसरी निकाल्न सक्छौँ, एउटा चाहिँ अब घरबाट पनि पेरेन्ट्सले आफ्नो लेभलबाट प्रयास गर्नु पऱ्यो, टिचर्सहरूले पनि आफ्नो स्कुलमा चाहिँ सकेको एफर्ट चाहिँ लगाउनु पऱ्यो भन्छु म चाहिँ।
अब हामी म्याम आजको सेसनको इन्डिङतिर आइसकेको छौँ होइन।
हजुर
अब रमाइलोको लागि अब म हजुरलाई एउटा सिनेरियो दिन्छु होइन।
हजुर।
हजुर यदि यो फिल्डमा नहुनु भएको भए चाहिँ होइन, हजुरको अरू नै केही के गर्नुहुन्थ्यो त हजुर? यो अब टेकको फिल्डमा नहुनु भएको भए हजुरको इन्ट्रेस्टहरू अरू के केमा हुन्थ्यो कि?
यदि म यो टेक फिल्डमा नभएको भए मैले साइड बाई साइड म टेक्निकल डोमेनमा मात्रै छैन होइन, मैले चाहिँ बेला बेला लेखहरू लेख्ने गर्छु होइन, आर्टिकल्सहरू लेख्ने गर्छु होइन, मलाई राइटिङ मनपर्छ होइन।
हजुर।
मैले समय पाएँ भने चाहिँ म केही न केही राइटअपै गर्छु र अहिले चाहिँ म टेक्निकल फिल्डमा भएको रिजनले गर्दाखेरि टेक्निकल डोमेनलाई छोएर राइटअप पनि गर्ने गर्छु, एउटा त्यो एस्पेक्टमा भयो। अनि अर्को चाहिँ मलाई मन परेको भनेको अ काइन्ड अफ चाहिँ जुन चाहिँ एडभोकेसी हो नि त, मान्छेसँग भएको नलेज त्यो चाहिँ सेयर गर्नुपर्छ, स्प्रेड गर्नुपर्छ भनेपछि त्यो एडभोकेसी पनि एउटा चाहिँ मेरो लागि चाहिँ मनपर्ने फिल्ड हो। यो एडभोकेसीले चाहिँ फेरि हाम्रो रिटर्न राइटअपले नै स्ट्रङ बनाउँछ जस्तो पनि लाग्छ। फर्स्टमा रिटर्न राइटअपै हो, त्यसपछि त्यसलाई चाहिँ हामीले चाहिँ सोसाइटीमा कसरी चाहिँ स्प्रेड गर्ने एउटा एडभोकेसी पनि मलाई चाहिँ मनपर्ने फिल्ड हो। त्यही कारणले पनि मैले चाहिँ साइड बाई साइड टेक्निकल काम गर्दा गर्दै पनि मैले चाहिँ ल पनि पढिसकेँ होइन, ल अनि त्यस सँगसँगै मैले एडभोकेट पनि भइसकेको अवस्था छ अहिले।
के अरे, अब यो सँगै म अर्को कुरा के भन्नु लाग्यो भने हजुरले ब्याचलर्स मास्टर्स पनि कोरियामा गएर गर्नुभयो, त्यसपछि ल पनि गर्नुभयो भन्नुभयो नि, कसरी तपाईँलाई यति त्यो इन्ट्रेस्ट आयो कि म ल पनि गर्छु, मेरो मास्टर डिग्री गरेपछि त मान्छे त प्रायःले त अब पिएचडीहरूतिर लाग्छन्, अब छोडिदिन्छ नि त्यसपछि, अनि आफ्नै डेली लाइफमा गर्छ नि त, कसरी हजुरलाई चाहिँ इन्ट्रेस्ट लाग्यो अब म ल पनि गरौँ न त भनेर चाहिँ?
मैले नेपाल दूरसञ्चार प्राधिकरणमा काम गर्दै गर्दाखेरि हाम्रो नेपाल दूरसञ्चार प्राधिकरण भनेको नियामक निकाय होइन, नियामक निकाय भन्दै गर्दाखेरि हाम्रो सेवा प्रदायकहरूको लागि नियम बनाउने ठाउँ भयो, नेपाल सरकारको लागि पनि सल्लाह सुझाव दिने ठाउँ भयो। भनेपछि नियमहरूसँग चाहिँ हामी चाहिँ धेरै नै भनौँ न अ काइन्ड अफ चाहिँ रिलेटेड हुँदो रहेछ। भनेपछि गभर्निङ पोलिसिज कहाँ कहाँ के के छन्, नपुग्या के के छ, हामीले के के ल्याउनुपर्छ भनेपछि यो रुल्स रेगुलेसनसँग त हामी डेली वर्कआउट गरिरहनु पर्ने रहेछ कि रुल्स रेगुलेसन रेफरेन्सहरू लिइरहनु पर्ने रहेछ, के गर्न हुन्छ हुँदैन हामीले पनि बनाइरहनु पर्ने रहेछ। भनेपछि अ काइन्ड अफ टेक्नोलोजी मात्र जानेर नपुग्ने रहेछ होइन। अब यो रेगुलेसन साइडमा आउँदाखेरि ल लिगल नलेज पनि भयो भने प्लस पोइन्ट हुँदो रहेछ भनेर म आफैलाई नै फिल भएको अवस्था भयो। अनि why not एउटा चाहिँ अब ल राम्रोसँग बुझेको थिइनँ मैले सुरु सुरुमा, अनि यो बुझ्नलाई चाहिँ एउटा चाहिँ लर्निङ त गर्नुपर्छ भन्ने हिसाबले एउटा foundation course why not start भनेर मैले त्यो हिसाबमा सुरु गरेको थिएँ। र मैले चाहिँ आफ्नो फुर्सदको समय होइन त्यसलाई चाहिँ युटिलाइज गरेर होइन चाहिँ मैले सुरु गरेको थिएँ। हजुर,
त्यसो यो के अरे एउटा पनि म सोध्छु के अरे तपाईँलाई चाहिँ होइन यो टेकमा चाहिँ एउटा राम्रो लागेको ल चाहिँ कुन हो एउटा, र अनि टेकमा यो ल नभएको भए पनि हुन्थ्यो भन्ने चाहिँ कुनै त्यस्तो केही छ?
टेकमा अब मलाई ल त अब चाहिन्छ नै, यो टेक्नोलोजी चाहिँ अब क्रस कटिङ नै जस्तो हुन थालिसक्यो। हाम्रो IT त सबैसँग जोडिँदै जान सक्छ, अब सबै सेक्टरमा बिस्तारै जोडिँदै गएको अवस्थामा यो हाम्रो IT नै पहिला जुन अरू इन्डस्ट्री जस्तो छुट्टै इन्डस्ट्री जस्तो हिसाबले हेरिन्छ नि, अब यो त ब्लेन्ड हुँदै जाने इन्डस्ट्री भइसक्यो क्या। अनि त्यो कारणले गर्दाखेरि ल फेरि सबैलाई चाहिने, सबैलाई एभ्री इन्डिभिजुअल सिटिजनलाई चाहिने विषय हो क्या।
हजुर।
ल पढेर सबैलाई काम लाग्ने चिज छ, हाम्रो पर्सनल लाइफदेखि लिएर होइन एउटा जन्मदेखि मृत्युसम्म भनौँ न राज्यसँग हाम्रो जुन किसिमको रिलेसन्सहरू डिफ्रेन्ट फेजेसमा हुन्छ, पर्सन टु पर्सन रिलेसनको फेजेसहरू जुन किसिमको हुन्छ त्यो सबैलाई पनि लले गभर्न गरेर रहेछ नि त। भनेपछि लिगल नलेज is must, त्यो not just for degree, basic foundation, basic knowledge we all citizens need to have. आफ्नो एउटा नागरिकको हिसाबले पाउने सुविधा अधिकार के के छ त्यो पनि थाहा पाउन जरुरी रहेछ होइन। भनेपछि एउटा फ्यामिलीमा बसेपछि फ्यामिली रिलेसन्समा बस्दाखेरि डुज एन्ड डन्ट्स के छ त्यो पनि एकदमै बुझ्न जरुरी छ। भनेपछि यो सबैलाई चाहिने चिज मलाई त लाग्छ यो लको बेसिक फाउन्डेसनको थोरै भए पनि स्कुल लेभलदेखि भए पनि अलिकति चाहिँ केही च्याप्टर्सहरू चाहिँ राख्नुपर्छ जस्तो लाग्छ।
ओके, thank you ma'am होइन, अब आजको यो पोडकास्टमा हजुर आइदिनु भएकोमा होइन।
हजुर,
अब लास्टमा चाहिँ म एकचोटि हजुरलाई हाम्रोको युथहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ भने के मेसेज हो त्यो चाहिँ भनिदिनु बरु हाम्रो युथहरूको लागि चाहिँ, जसले गर्दाखेरि चाहिँ नेपालमै के प्रोडक्टिभ होस् न भनेर चाहिँ।
युथहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि नेपालमा केही भएन अथवा चाहिँ अपर्च्युनिटी भएन भनेर त्यसरी चाहिँ नसोचौँ। यहाँ अपर्च्युनिटी बनाऊँ, बरु सहकार्य गरौँ होइन। हामीले चाहिँ कन्सर्न निकायमा चाहिँ घचघच्याउँ होइन। प्लस चाहिँ एउटा चाहिँ युथको हिसाबले राज्यबाट पाउने फेसिलिटीहरू के के त्यो पनि बुझौँ र यदि पाइरहेको छैन भने कुन निकायमा गएर चाहिँ अप्रोच गर्दाखेरि कुन किसिमको चाहिँ हामीले चाहिँ फेसिलिटीहरू पाउन सक्छौँ त्यो पनि चाहिँ हामीले बुझ्न जरुरी छ। र युथहरूको लागि नेपालमा काम गर्न, नेपालमा भएन होइन, नेपाल बनाउनतिर लागौँ भन्छु कि। अब विदेशीका युवाहरूलाई पनि विदेशमा सिकेको स्किल अनुभवलाई नेपालमा पनि चाहिँ ल्याएर चाहिँ यसलाई डिप्लोय गरौँ भन्छु। सकेको हिसाबले सके नेपालै फर्केर कन्ट्रिब्युट गरेर काम गरौँ भन्छु। विदेशमा सिकेको स्किल्स र एक्सपिरियन्सलाई युटिलाइज गर्न नसके वहीँ बसेर पनि चाहिँ जुन हिसाबमा कन्ट्रिब्युट गर्न सकिन्छ गरौँ भन्छु। सकेसम्म नेपाल बनाउन सबैले, हामीले नबनाए कसले बनाउने त? युवालाई युवा नै लागेपछि नै चाहिँ देश बनाउन सकिने हो। देश बनेन भनेर निराश हुने भने देश बनाउनलाई आफ्नो साइडबाट कुन एफर्ट लाउन सकिन्छ त्यसमा वर्कआउट गरौँ भन्न चाहन्छु।
Okay, thank you ma'am.
हस्, thank you for inviting.
Thank you everyone, thank you everyone for watching us. यसरी नै हामीलाई माया सपोर्ट गरिरहनु होला र हामीलाई हाम्रो यो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। Thank you.